हेलो, आज चाहिँ हामी के पढिरहेछौँ भन्दाखेरि सबै डेन्टिस्ट्री नै एकैचोटि कभर गरिरहेछौँ, होइन? सो हामी चाहिँ कहाँबाट स्टार्ट गरिरहेछौँ? हामी एनाटोमी अफ टुथबाट पढिरहेछौँ। अनि हामीलाई चाहिँ के के चाहिन्छ त इक्जाम पोइन्ट अफ भ्यूबाट, एकैचोटि सबै छरपष्ट गरेर पढिरहेछौँ ल हामी। सो हामी स्टार्ट गरिरहेछौँ एनाटोमी अफ टुथदेखि। सो एउटा दाँत छ, होइन? सो दाँतको चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा कुरा हुन्छ क्या। एउटा जुन कुरा हामी देख्छौँ, एउटा जुन कुरा हामीले देख्दैनौँ। जुन कुरा हामीले देख्छौँ त्यसलाई चाहिँ क्राउन भन्छ, जुन कुरा हामीले देख्दैनौँ त्यसलाई चाहिँ रुट भन्छ। So what we are seeing, what is visible to us is crown, र जे हामीले देखिरहेको छैनौँ त्यसलाई हामीले के भन्छौँ? रुट भन्छौँ, होइन? अब जे हामीले देखिरहेछौँ त्यसमा के छ त? त्यसमा छ तिनवटा कुरा, इनामेल, डेन्टिन र पल्प। रुटमा हुन्छ, रुटभित्र चाहिँ हामीसँग सिमेन्टम हुन्छ, पेरिओडोन्टल लिगामेन्ट हुन्छ, एल्भियोलर बोन हुन्छ, जिन्जिभा हुन्छ। सो यो त भइगयो हो। अब के के हुँदो रहेछ हेर्दै जाऊँ है त। सो इनामेल छ सबसे सुरुमा। इनामेल भनेको हाम्रो हार्डेस्ट टिस्यु हो ह्युमन बडीको। ह्युमन बडीको हार्डेस्ट टिस्यु हो इनामेल। दाँतलाई ढाकिरहेको छ, आउटर कभरिङ अफ the क्राउनले ढाकिरहेको छ। क्राउनको आउटर कभरिङलाई इनामेल भनिरहेछौँ। हार्डेस्ट टिस्यु हो ह्युमन बडीको। के कारणले गर्दाखेरि हार्डेस्ट हो त? हार्डेस्ट हुनको लागि एउटा कम्पाउन्ड हुनुपर्छ। त कम्पाउन्डको name is hydroxy apatite. Hydroxy apatite 96% हुन्छ इनामेलमा, त्यही भएर हार्डेस्ट टिस्यु हो ह्युमन बडीको। तर के हुँदैन? ब्लड भेसल हुँदैन, नर्भ हुँदैन, केही पनि हुँदैन, रिजेनेरेट पनि गर्न मिल्दैन यो कुरालाई। यसलाई केही कुराले फरक पर्दैन। हार्डेस्ट टिस्यु हो, जेसुकै गर इनामेललाई फरक पर्दैन। हातले दाँतलाई हान्न जान्छौ, दाँत जान्छ, इनामेल जाँदैन। यो अब केले चाहिँ इनामेल जान्छ त एकछिनपछि पढ्छौँ ल। अर्को हुन्छ डेन्टिन। डेन्टिन इनामेलको ट्याक्क तल हुन्छ। डेन्टिनमा अब अघि त 96% मिनरल थियो, अब मिनरल हुन्छ 70% मात्र, 20% अर्ग्यानिक मेटेरियल हुन्छ र 10% वाटर हुन्छ। अब के हुन्छ भन्दाखेरि इनामेलको तल डेन्टिन हुन्छ, डेन्टिनको तल हुन्छ पल्प। डेन्टिन र पल्प एकअर्कासँग कनेक्टेड हुन्छ, डेन्टिनल ट्युब्युल्सले गर्दाखेरि कनेक्टेड हुन्छ। केले गर्दाखेरि कनेक्टेड हुन्छ? डेन्टिनल ट्युब्युल्सले गर्दाखेरि। अब यो ट्युब्युल्ससँग के हुन्छ भन्दाखेरि फ्लुइड हुन्छ क्या। के हुन्छ? फ्लुइड हुन्छ। अब के हुन्छ भन्दाखेरि यो फ्लुइड, यो डेन्टिनल ट्युब्युल्समा फ्लुइड छ। इनामेल बाहिरको कभर थियो, त्यसपछि डेन्टिन छ, त्यसपछि पल्प छ, त्यसपछि तल सिमेन्टम छ, ठिक। अब यो जुन डेन्टिन छ नि, डेन्टिन र पल्पको बिचमा के छ? डेन्टिनल ट्युब्युल्स छ, होइन? यो डेन्टिनल ट्युब्युल्समा चाहिँ के हुन्छ भन्दाखेरि फ्लुइड हुन्छ क्या। यो फ्लुइडको अब के हुन्छ भन्दाखेरि पल्प छ नि, पल्प भनेको चाहिँ हाम्रो living part of the tooth हो। पल्पमा हुन्छ blood vessel, nerves, lymphatics, fibroblast, odontoblast. Odontoblast किन इम्पोर्टेन्ट छ भन्दाखेरि ओडोन्टोब्लास्टले डेन्टिन बनाउँछ, ओडोन्टोब्लास्टले डेन्टिनलाई रिजेनरेट गर्न हेल्प गर्छ क्या, बुझ्यौ? सो इनामेललाई केही भयो भने इनामेल रिजेनरेट हुन सक्दैन, तर डेन्टिनलाई के भयो भने डेन्टिन रिजेनरेट हुनसक्छ। किन डेन्टिन रिजेनरेट हुनसक्छ? किनकि पल्पमा एउटा टिस्यु, एउटा सेल छ, त्यो सेलको नाम हो ओडोन्टोब्लास्ट। ओडोन्टोब्लास्टले बनाउँछ डेन्टिन। तर ओडोन्टोब्लास्टले डेन्टिन बनाइरहेछ भने पल्प र डेन्टिनमा त केही कम्युनिकेसन हुनु पऱ्यो नि त, हो। सो पल्प र डेन्टिनमा कम्युनिकेसन के थियो? डेन्टिनल ट्युब्युल्स थियो। अब के छ भन्दाखेरि किनकि पल्पमा नर्भ भेसल्सहरू छ नि त, पल्पमा छ नि त नर्भ भेसल्सहरू, पल्पलाई त केही भयो भने त पल्पमा त पेन हुन्छ। तर यदि तिमीले कोल्ड अथवा हिट केही कुरा खायौ भने त्यो फ्लुइडको जुन मुभमेन्ट हुन्छ नि, यहाँबाट फ्लुइडको मुभमेन्ट जुन हुन्छ, त्यो फ्लुइडको मुभमेन्ट चाहिँ के थ्रु हुन्छ? डेन्टिनल ट्युब्युल्स थ्रु हुन्छ। र यो डेन्टिनल ट्युब्युल्स थ्रु त्यो कहाँ जान्छ? पल्पमा जान्छ। पल्पमा नर्भ स्टिमुलेसन हुन्छ अनि you feel pain. यो थ्योरीलाई हामीले के भन्छौँ? हाइड्रोडाइनामिक थ्योरी भन्छौँ। सो हाइड्रोडाइनामिक थ्योरी के कहाँ अप्लाई हुन्छ भनेर सोध्यो भने डेन्टिनल ट्युब्युल्समा अप्लाई हुन्छ भन्ने कुरा हो। र डेन्टिन रिजेनरेट हुनसक्छ। किन रिजेनरेट हुनसक्छ? पल्पमा के छ? ओडोन्टोब्लास्ट। Simple, simple. अब पल्पभन्दा तल त रुट छ, हो। रुटमा हुन्छ यो जति पनि कुराहरू, सिमेन्टम, एल्भियोलर बोन, जिन्जिभाहरू सबै रुटमा हुन्छ। अब के हुन्छ भन्दाखेरि नर्भ सप्लाई हुन्छ कि तिथको नर्भ सप्लाई, तिथको म्याक्सिलरी तिथको V2 हुन्छ, ट्राइजेमिनलको V2, म्यान्डिबुलरको ट्राइजेमिनलको V3, simple. अर्को हुन्छ सिमेन्टम। सिमेन्टम भनेको रुट छ, रुटलाई ढाक्न पऱ्यो नि त। रुटलाई केले ढाक्छ? रुटको पेन्ट हो सिमेन्टम भनेको। इनामेल र डेन्टिनभन्दा सफ्टर हुन्छ।
तर यसले के गरिदिन्छ भन्दाखेरि रुटलाई प्रोटेक्ट गरेर राख्ने काम गर्छ। अब अर्को कुरा, हामीसँग रुट छ, रुटको तल हुन्छ एल्भियोलर बोन। यसलाई एल्भियोलर बोन भन्छ। Alveolar bone, bone of the jaw that holds the टुथको सकेटलाई जुन बोनले होल्ड गरेर राखिरहेको छ नि, त्यसलाई भन्छौँ हामीले एल्भियोलर बोन। अब के हुन्छ भन्दाखेरि यो रुट र यो एल्भियोलर बोन छ नि, यो रुट र एल्भियोलर बोनलाई चाहिँ एकदमै मजाले एकअर्कासँग गाँसेर राख्ने काम चाहिँ हाम्रो पेरिओडोन्टल लिगामेन्टले गरेको हुन्छ क्या। केले गरेको हुन्छ? पेरिओडोन्टल लिगामेन्टले गरेको हुन्छ। यदि पेरिओडोन्टल लिगामेन्ट नभएको भए चाहिँ मैले जेसुकै चबाउँदाखेरि पनि मलाई एकदमै दुख्थ्यो। तर पेरिओडोन्टल लिगामेन्ट छ, पेरिओडोन्टल लिगामेन्टले के गरिदिन्छ? सकलाई एब्जर्ब गरेर राख्ने काम गरिदिन्छ। सक एब्जर्भर जस्तो काम गर्ने भएको कारणले गर्दाखेरि we never feel the turbulence अथवा केही पनि पेन सेन केही पनि फिल हुँदैन हामीलाई। पेरिओडोन्टल लिगामेन्टले के गरेर राखिदिन्छ? प्रिभेन्ट गरेर राख्ने काम गरिदिन्छ क्या। एल्भियोलर बोन त भइगयो बोन भनेर। अब हाम्रो आउँछ गिजा, गम्स, जिन्जिभा, सफ्ट टिस्यु हो। त्यो टिस्यु टिथको वरपर हुन्छ। यसले के गरिदिन्छ? यो भनेको अब जस्तो सिमेन्टमले रुटलाई ढाकेर राखिरहेको थियो, सिमेन्टमले रुटलाई प्रोटेक्ट गरेर राखिरहेको थियो, अब दाँतलाई नै प्रोटेक्ट गरेर राख्ने काम भनेको हाम्रो जिन्जिभाले गर्छ। सिल गरिदिन्छ टुथको वरपर, ब्याक्टेरियाको इन्ट्री हुन दिँदैन। अब अर्को कुरा क्वेसन आउँछ, हेल्दी जिन्जिभाको कलर कस्तो हुन्छ भनेर। हेल्दी जिन्जिभाको कलर हुन्छ पेल पिङ्क, पेल पिङ्क हुन्छ, ठिक। अब दाँतको blood supply comes from maxillary artery. Maxillary आर्टरीको पनि superior alveolar artery, inferior alveolar artery, बुझ्यौ? Superior alveolar artery, inferior alveolar artery. र यहाँ हुन्छ apical foramen. Apical foramen through कहाँ जाने भयो? पल्पमा जाने भयो, ठिक। पल्प भनेको त हाम्रो लिभिङ टिस्यु हो, भित्र डेन्टिनभन्दा तल। त्यसपछि आउँछ हाम्रो लिम्फेटिक ड्रेनेज। लिम्फेटिक ड्रेनेज भनेको म्याक्सिलरी टिथ, म्यान्डिबुलर टिथ हुन्छ अनि थर्ड मोलर्सहरू हुन्छ क्या। म्याक्सिलरी टिथ र म्यान्डिबुलर टिथलाई हामीले के गर्छौँ? म्याक्सिलरी टिथको पनि के हुन्छ? सब म्यान्डिबुलर नोड्समै हुन्छ, सब म्यान्डिबुलर लिम्फ नोडमा ड्रेन हुन्छ। म्यान्डिबुलर टिथहरू पनि सब म्यान्डिबुलर नोडमै ड्रेन हुन्छ, तर except upper incisor. Upper incisor कहाँ गएर ड्रेन हुन्छ? अप्पर इन्सिजर ड्रेन हुन्छ हाम्रो सबमेन्टलमा। र लोवर इन्सिजर पनि कहाँ, सेन्ट्रल लोवरको म्यान्डिबुलरको सेन्ट्रल इन्सिजर कहाँ ड्रेन हुन्छ? सबमेन्टलमा। अप्पर इन्सिजर, म्याक्सिलरी टिथको अप्पर इन्सिजर चाहिँ कहाँ ड्रेन हुन्छ? सबमेन्टलमा। अनि म्यान्डिबुलर टिथको हाम्रो सबम्यान्डिबुलर नोड पनि कहाँ ड्रेन हुन्छ? सबमेन्टलमा। यति कुरा इम्पोर्टेन्ट छ। अर्को भनेको हाम्रो थर्ड मोलर्स। थर्ड मोलर्स चाहिँ हाम्रो डिप सर्भाइकल नोडमा ड्रेन हुन्छ। यो चाहिँ हाम्रो एमसिक्यू आइरहेको हुन्छ, कुन कुन चाहिँ सबमेन्टलमा जान्छ भनेर। अप्पर इन्सिजर भइगयो, लोवर म्यान्डिबुलरको सेन्ट्रल इन्सिजर भइगयो, डन। हाम्रो यो भनेको चाहिँ हाम्रो के हो? एनाटोमी हो। एनाटोमीमा हामीले के के पढ्यौँ भन्दाखेरि इनामेल पढ्यौँ, इनामेलको तल डेन्टिन हुँदो रहेछ, डेन्टिनको तल लिभिङ टिस्यु हुँदो रहेछ, त्योभन्दा तल रुट हुँदो रहेछ, रुटलाई ढाकेर राख्ने काम सिमेन्टमले गर्दो रहेछ। त्यसपछि एल्भियोलर बोन हुन्छ, पेरिओडोन्टल लिगामेन्ट हुन्छ, एकअर्कालाई जोडेर राख्ने काम गर्ने। त्यसपछि सबैलाई ढाक्ने काम चाहिँ जिन्जिभाले गर्छ, जिन्जिभाले ब्याक्टेरियल इन्फेक्सनबाट प्रोटेक्ट गर्छ, सबै कुरा भइगयो। र हेल्दी जिन्जिभाको कलर पेल पिङ्क हुन्छ, done. Anatomy of the teeth सकियो। अब आउँछ अर्को सिस्ट अफ the ज अथवा ओरोफेसियल सफ्ट टिस्यु। अब यो भनेको के हो है त? ओडोन्टोजेनिक। अब सिस्टहरू चाहिँ हाम्रो इक्जाममा आउने क्वेसन हो, त्यही भएर हामी यसलाई पहिला त पढिरहेछौँ के हो भनेर। सो एउटा सिस्ट भनेको के हो भन्दाखेरि एउटा सिस्ट भनेको खाल्टो हो क्या, एनिथिङ हलो स्पेस, क्याभिटी, त्यसलाई सिस्ट भन्छ। तर सिस्ट हुनको लागि यो क्याभिटीलाई इपिथेलियमले लाइन गरेर हुनुपर्छ कि। यदि इपिथेलियमले लाइन गरिरहेछ र केही छ त्योभित्र, फ्लुइड छ अथवा सेमी फ्लुइड छ अथवा ग्यासै छ, जेसुकै भए पनि त्यो छ भने चाहिँ that is cyst. तर मेन क्राइटेरिया is इपिथेलियमले लाइन गर्नु पऱ्यो। यदि इपिथेलियमले लाइन गरिरहेको छैन भने that is not a cyst, that is a pseudocyst. If there is no epithelium lining, it is not a cyst, it is a pseudocyst. ठिक। अब सिस्टको दुईवटा क्लासिफिकेसन हुन्छ, ओडोन्टोजेनिक सिस्ट अथवा नन ओडोन्टोजेनिक सिस्ट। ओडोन्टोजेनिक सिस्ट भनेको यो ओडोन्टोजेनिक सिस्ट भनेको त्यस्तो सिस्ट हो जुन चाहिँ टुथ फर्मिङ टिस्युले बनिरहेको छ क्या, टुथ बनाउने टिस्युले बनाइरहेछ भने that is odontogenic cyst. Tooth बनाउने टिस्युसँग केही मतलबै छैन भने that is non odontogenic cyst. अब odontogenic cyst is also two types, inflammatory र डेभलपमेन्टल। इन्फ्लामेट्रीमा एउटा सबसे इम्पोर्टेन्ट वान is radicular र डेभलपमेन्टमा डेन्टिजेरस, ओडोन्टोजेनिक केराटोसिस्ट, इरप्सन सिस्टहरू हुन्छ। यो भनेको के हो म भन्छु बिस्तारै है, आत्तिन पर्दैन। सो हाम्रो सिस्ट छ भने कस्तो देखिन्छ त रेडियोलोजिकल्ली? सिस्ट छ भने चाहिँ यो दाँत छ अरे, यो दाँतको पछाडिपट्टि एउटा रेडियोलुसेन्ट एरिया देखिन्छ क्या। So radiolucent area is cyst. ठिक, यहाँसम्म टेन्सन छ? छैन। अब हामीले पढ्यौँ ओडोन्टोजेनिक सिस्टमा। ओडोन्टोजेनिक सिस्ट भनेको त्यस्तो सिस्ट हो जुन चाहिँ केबाट आएको छ? केबाट आएको हुन्छ? हाम्रो दाँत बनाउने टिस्युहरूबाट आइरहेको छ भने that is odontogenic cyst. र जुन दाँत बनाउने टिस्युबाट आइरहेको छैन, that is के त? नन ओडोन्टोजेनिक सिस्ट। ठिक, अब ओडोन्टोजेनिक सिस्टमा हामीले एकछिनमा कुरा गर्छौँ ओडोन्टोजेनिक सिस्टको बारेमा चाहिँ हामीले सबै मजाले। ओडोन्टोजेनिक सिस्टभन्दा पहिला चाहिँ म नन ओडोन्टोजेनिक सिस्टको बारेमा भन्दैछु। सो नन ओडोन्टोजेनिक सिस्ट चाहिँ के हो भन्दाखेरि नन ओडोन्टोजेनिक सिस्टमा न्याजोप्यालाटाइन डक्ट सिस्ट हुन्छ। Nasopalatine duct cyst is the most common non odontogenic cyst भनेको दाँत बनाउने टिस्युले चाहिँ होइन, दाँत बनाउने टिस्यु बाहेक अरू कहाँको सिस्ट हो त्यसको चाहिँ most common cyst is nasopalatine duct cyst। एमसिक्यूमा आउन सक्छ, त्यही भएर the most common non odontogenic cyst is nasopalatine डक्टको cyst. ठिक, भनेपछि न्याजोप्यालाटाइन डक्टको सिस्ट चाहिँ कसले बनाउँछ त? न्याजोप्यालाटाइन डक्टको सिस्ट बनाउँछ हाम्रो embryological remnants in the incisive canal। यो चाहिँदैन, खासै इम्पोर्टेन्ट छैन। जेसुकै सिस्ट छ भनेपछि हामीले कि त सर्जिकल्ली एक्सिजन गर्न मिल्छ कि त इन्युक्लिएसन गर्न मिल्छ। त्यति त्यो चाहिँ हाम्रो बुझ्नुपर्छ। इन्युक्लिएसन भनेको सर्जिकल्ली मैले हटाइदिनुलाई, सिस्टलाई कम्प्लिटली हटाइदिनुलाई चाहिँ मैले के भन्छु त? इन्युक्लिएसन भन्छु। त्यही भएर सिस्ट छ, तिमीलाई केही पनि आउँदैन, तिमीले लेख्न सक्ने उत्तर भनेको इन्युक्लिएसन हो। ठिक, सो नन ओडोन्टोजेनिक सिस्टमा हामीले पढ्नुपर्ने, याद हुनुपर्ने कुरा भनेको न्याजोप्यालाटाइन डक्टको सिस्ट हो। न्याजोप्यालाटाइन डक्टको cyst is the most common non odontogenic cyst। ठिक, यहाँसम्म टेन्सन छ? छैन। अब हामी पढिरहेको छौँ ओडोन्टोजेनिक सिस्टको बारेमा। ओडोन्टोजेनिक सिस्टमा इन्फ्लामेटरी र नन इन्फ्लामेटरी हुन्छ। इन्फ्लामेटरीको सबसे इम्पोर्टेन्ट कुरा रेडिकुलर हो। त्योभन्दा पहिला मैले सिस्ट भनेको के हो भनेको थिएँ? सिस्ट भनेको कुनै पनि खाल्टो हो, त्यो खाल्टोलाई इपिथेलियमले लाइन गरिरहेछ सिस्ट हो, इपिथेलियमले लाइन गरिरहेको छैन, that is pseudocyst. अब हामी पढिरहेछौँ the most common odontogenic cyst। मान्छेले most common odontogenic cyst dentigerous cyst लगाइरहेको हुन्छ, किनकि डेन्टिगेरस सिस्टको बारेमा मान्छेले धेरै सुनेको छ। तर most common odontogenic cyst is always radicular cyst, never forget this। यो कुरा बिर्सिनै हुँदैन। ठिक, ल अब हामी पढिरहेछौँ ओडोन्टोजेनिक सिस्ट भनेको त्यस्तो सिस्ट हो जुन दाँत बनाउने टिस्युबाट बनेको छ। भनेको दाँत बनाउने टिस्युमा खाल्टो बन्छ, त्यो खाल्टोलाई इपिथेलियमले ढाक्छ, बन्छ एउटा। त्यो खाल्टोमा पानी होला, ग्यास होला, सेमी फ्लुइड होला, जेसुकै होला, त्यसलाई चाहिँ हामीले रेडिकुलर सिस्ट भनिरहेछौँ नि त। सो दाँत बनाउने टिस्यु के टिस्यु त अब कुरा गर्छौँ क्या हामी यसमा। So radicular tissue is the most common जको सिस्ट, जसमा हामीले के पढिरहेछौँ भन्दाखेरि inflammatory odontogenic cyst arising from the epithelial rest of Malassez। Very important question यही हो रेडिकुलर सिस्टको। कहाँबाट आइरहेको छ? इपिथेलियल रेस्ट अफ मालासेज भन्ने ठाउँबाट आइरहेछ, भन्ने टिस्युबाट आइरहेछ। के हो त यो भनेको? सो एउटा मान्छे छ, डेन्टल क्यारिज लिएर आयो। डेन्टल क्यारिज पढ्छौँ है पछि, इम्पोर्टेन्ट, राम्ररी नै पढ्छौँ। त्योभन्दा पहिला म यो पढाइरहेको छु। सो डेन्टल क्यारिज लिएर आयो। सो त्यो डेन्टल क्यारिज चाहिँ के हुन्छ भन्दाखेरि त्यो डेन्टल क्यारिज भित्रभित्र दाँतलाई हान्दै जान्छ। दाँतको लिभिङ टिस्यु त के हो त? पल्प हो। सो सबसे सुरुमा पल्पमा इन्फ्लामेसन हुन्छ, पल्पाइटिस भयो, पल्पमा इन्फ्लामेसन भयो। इन्फ्लामेसन भइन्जेल त टिस्यु त जिन्दैछ नि त। अब पल्पको टिस्यु मर्छ, पल्प नेक्रोसिस भयो। अब के हुन्छ भन्दाखेरि त्यहाँ पल्पको तल के हुन्छ? अपाइकल फोरामेन हुन्छ क्या। ब्याक्टेरिया कहाँबाट निस्किन्छ? अपाइकल फोरामेनबाट निस्किन्छ। अपाइकल फोरामेनबाट निस्केपछि दाँतको वरपर एपेक्समा के भन्छ? अपाइकल ग्रानुलोमा भन्छ। के भन्छ? अपाइकल ग्रानुलोमा भन्छ। ग्रानुलोमा भनेको के हो? क्रोनिक इन्फ्लामेसन हो। अब पेरी अपाइकल ग्रानुलोमा बनिसकेपछि के हुन्छ भन्दाखेरि इपिथेलियल रेस्ट अफ म्यालासेज चाहिँ प्रोलिफरेट गर्छ। भनेको के हो भन्दाखेरि दाँतमा अब हेराइ सुन है, यहाँ हेर है, के हुन्छ भन्दाखेरि पहिला चाहिँ जुन बेला हाम्रो रुट बनिरहेको हुन्छ नि, त्यो रुटमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा रुटको सिथ, रुट बनाउने बेलामा चाहिँ एउटा सेलहरू हुन्छ क्या। त्यो सेलको नाम हो हर्टविग रुट सिथ सेल्सहरू हुन्छ। ध्यान देऊ है, ध्यान देऊ। यो रुट बनिरहेछ, तिमी अहिले बच्चै छौ, त्यतिखेर तिम्रो रुट बनिरहेछ। रुट बन्ने बेलामा एउटा सेलले रुट बनाउँछ, त्यो सेलको नाम हो Hertwig epithelial root sheath। Hertwig epithelial root सिथले तिम्रो के बनाइरहेछ? रुट बनाइरहेछ। तर के हुन्छ भन्दाखेरि त्यहाँ एउटा रुट बनाउने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ एउटा सेलहरू चाहिँ रेस्ट गरेर बस्छन् क्या। त्यो सेलहरू चाहिँ त्यहीँ छुट्छन्, त्यो सेलहरू त्यहीँ छुट्छन्। नर्मल मान्छेको त्यहीँ छुट्छ, कसैलाई केही फरक पर्दैन छुटेर नि, त्यो नर्मल फिजियोलोजी हो। एपिथेलियल रेस्ट अफ म्यालासेज रुटमै हुन्छ। तर के हुन्छ भन्दाखेरि यो एपिथेलियल रेस्ट अफ म्यालासेज केही कारणले गर्दाखेरि प्रोलिफरेट भयो भने त्यहाँ बन्छ रेडिकुलर सिस्ट। अब के कारणले गर्दाखेरि प्रोलिफरेट हुन्छ is the cause. के कारणले गर्दाखेरि प्रोलिफरेट हुन्छ? डेन्टल क्यारिजले गर्दाखेरि प्रोलिफरेट हुन्छ। डेन्टल क्यारिजले कसरी प्रोलिफरेट गराउँछ? डेन्टल क्यारिजले पल्पाइटिस हुन्छ, पल्पाइटिसले पल्प नेक्रोसिस हुन्छ, पल्प नेक्रोसिस भइसकेपछि अपाइकल फोरामेनको थ्रु छिर्छ ब्याक्टेरिया, ब्याक्टेरियाले पेरी अपाइकल ग्रानुलोमा बनाउँछ, ग्रानुलोमाले के गरिदिन्छ? जुन सुतिरहेको सेल थियो एपिथेलियल रेस्ट अफ म्यालासेज, यो म्यालासेजको सेललाई के गराइदिन्छ? प्रोलिफरेट गराइदिन्छ। प्रोलिफरेट गराइसकेपछि के हुने भयो? त्यहाँ फ्लुइड एकुमुलेसन हुन्छ, फ्लुइड एकुमुलेसन भएन रेडिकुलर सिस्ट बन्छ। ठिक, यसपछि हामी पहिला डेन्टल क्यारिज नै पढ्छौँ है, अलि डेन्टल क्यारिज बुझ्नु पऱ्यो त्यहाँभन्दा पहिला। त्यसपछि साइट कहाँ हुन्छ त? एट the कुनै पनि रुटको एपेक्समा हुन्छ भन्ने कुरा याद राख। रेडिकुलर सिस्ट रुटको एपेक्समा हुन्छ, सिम्पल। टुथ कुन टिथमा हुन्छ? नर्मल्ली जुनसुकै दाँतमा पनि हुनसक्छ, तर अगाडिको म्याक्सिलरी एन्टेरियरमा चाहिँ हुनसक्छ रेडिकुलर सिस्ट। ग्रस एपियरेन्समा त मैले यदि सिस्ट छ, सिस्ट हो भनेपछि त एपिथेलियल लाइनिङ होला, सो त्यही भएर राउन्ड एन्ड ओभल स्वेलिङ हुन्छ, सिस्टको क्याभिटी हुन्छ, सिम्पल। कहिलेकाहीँ चाहिँ कोलेस्ट्रोल क्रिस्टल पनि प्रेजेन्ट हुनसक्छ। एमसिक्यूमा आउँछ कोलेस्ट्रोल क्रिस्टल कुन सिस्टमा प्रेजेन्ट हुन्छ भनेर, रेडिकुलर सिस्टमा प्रेजेन्ट हुन्छ। माइक्रोस्कोपी के हो? माइक्रोस्कोपीमा चाहिँ non keratinized stratified squamous epithelium हुन्छ। अर्को कुरा भनेको हाम्रो नर्मल्ली चाहिँ युजली एडल्ट्समा हुन्छ यो सिस्ट, युजली पेनलेस हुन्छ, स्लो ग्रोइङ स्वेलिङ हो, त्यस्तो देखाइ पर्ने नि होइन, त्यस्तो सिम्टोमेटिक हुँदैन, पेनलेस हुन्छ। पेनलेस भइसकेपछि के हुन्छ भन्दाखेरि ग्रानुलोमा बनिसकेको छ नि त, ग्रानुलोमा बनिसकेपछि एकदम फ्लुइड एकुमुलेट भइसकेपछि बन्ने हो नि त, ग्रानुलोमा बनिन्जेल त थाहा हुँदैन तिमीलाई। सो नर्मल्ली चाहिँ के हुन्छ भन्दाखेरि एक्सिडेन्टल फाइन्डिङ हो, त्यस्तो के अरे पेसेन्टले मलाई दुखेरै आएको छ भनेर त थाहा हुने होइन रेडिकुलर सिस्ट। अर्को के हुन्छ रेडियोलोजिकल अपियरेन्समा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो मैले अघि पनि भनेको थिएँ सिस्टहरू कस्तो हुन्छ, दाँतको पछाडि रेडियोलुसेन्ट एउटा ऊ देखिन्छ, त्यसलाई चाहिँ हामीले सिस्ट भन्छौँ। सो रेडिकुलर सिस्टमा पनि यस्तो हुन्छ, so well defined corticated border हुन्छ रेडिकुलर सिस्टको। ठिक, अब ठिक कसरी पार्ने त रेडिकुलर सिस्टलाई? रेडिकुलर सिस्टलाई चाहिँ ठिक पार्नको लागि किनकि पेरी अपाइकल ग्रानुलोमा गराइरहेको छ, दाँतको रुटमा, रुटको एपेक्समा हानिरहेको छ, दाँतको रुटको एपेक्समा हानिरहेको छ, त्यही भएर हामीले के गर्छौँ, यदि दाँत बचाउन सक्छ भने, दाँत बचाउन सक्छ भने रुट क्यानललाई ट्रिट गर्छौँ र जुन सिस्ट छ त्यसलाई चाहिँ इन्युक्लिएट गरिदिन्छौँ, सिस्टलाई निकालिदिन्छौँ। अर्को हाम्रो यदि दाँत बचाउन सकिरहेको छैनौँ भने हामीले दाँतलाई नै हटाइदिन्छौँ, इन्युक्लिएसन अफ के अरे extraction of the teeth plus enucleation of the cyst, done. So हामी एमसिक्यूमा हेर है त, मोस्ट कमन ज सिस्ट भनेको हाम्रो radicular cyst, most common inflammatory odontogenic cyst radicular cyst, कहाँबाट आएको? एपिथेलियल रेस्ट अफ म्यालासेजबाट आएको। Associated with vital tooth or non vital tooth, non vital tooth. Site of occurrence भनेको रुट एपेक्स। मेन कज भनेको हाम्रो क्रोनिक पेरिअपाइकल इन्फ्लामेसनले गर्दाखेरि हुन्छ। र रेडियोग्राफिक अपियरेन्स के देखिन्छ? रेडियोलुसेन्सी देखिन्छ। अर्को भनेको ट्रिटमेन्ट अफ चोइस कि त आरसिटी हो कि त एक्सट्र्याक्सन हो, प्लस सिस्टको इन्युक्लिएसन त गर्नै पर्यो। रिअकर चाहिँ हुँदैन। योभन्दा पहिला हामी डेन्टल क्यारिज नै पढ्छौँ है त। डेन्टल क्यारिज भनेको के हो? सो डेन्टल क्यारिज भनेको के हो भन्दाखेरि एउटा क्रोनिक प्रोग्रेसिभ मल्टिफ्याक्टोरियल डिजिज हो जसमा डिमिनरलाइजेसन हुन्छ कि इनामेल र डेन्टिनको। मैले अघि के भनेको थिएँ भन्दाखेरि इनामेल भनेको हाम्रो बडीको हार्डेस्ट टिस्यु हो। इनामेल यदि हार्डेस्ट टिस्यु हो भनेपछि इनामेललाई मैले केही कारणले गर्दाखेरि टुटाउन सक्दिनँ भनेर भनेको थिएँ। इनामेललाई मैले केही कारणले गर्दाखेरि पनि टुटाउन चाहिँ सक्दिनँ, तर इनामेललाई मार्ने एउटा मात्र कुरा हुन्छ। इनामेललाई मार्ने के कुरा हुन्छ भन्दाखेरि इनामेललाई मार्ने हामीसँग एसिड्स हुन्छ क्या। इनामेल एसिडले चाहिँ टुक्रिन्छ, अरू केहीले नटुक्रे पनि। सो हो एसिडले टुक्रिन्छ। सो प्याथोजेनेसिस भनेको के हो भन्दाखेरि सो कसरी हुन्छ त हाम्रो चाहिँ एउटा चाहिँ यसको केएच ट्रायड भन्ने छ क्या। केएच ट्रायड भनेको हरेक दाँतमा हुन्छ त डेन्टल क्यारिज हुँदैन, ससेप्टेबल टुथ मात्रामा हुन्छ। अब ससेप्टेबल टुथ भनेको के हो त? ससेप्टेबल टुथ भनेको जुन दाँतको चाहिँ पिटहरू फिसरहरू चाहिँ अलिक गहिरो हुन्छ नि, जुन दाँतको पिट फिसरहरू अलिक अलिक गहिरो हुन्छ, इनामेलको क्वालिटी अलिकति पुवर हुन्छ, अलिक क्राउडेड टिथहरू हुन्छ, त्यस्तो दाँतमा मात्र डेन्टल क्यारिज हुन्छ। त्यस्तो दाँतलाई हामीले ससेप्टेबल टुथ भन्छौँ। अर्को हुन्छ क्यारियोजेनिक, अर्को हुन्छ प्ल्याग ब्याक्टेरिया, क्यारियोजेनिक ब्याक्टेरिया भन्छौँ। क्यारियोजेनिक ब्याक्टेरिया भनेको त्यस्तो ब्याक्टेरिया हो जस्तो स्ट्रेप्टोकोकस म्युटेन्स छ, जसले बनाउँछ, जसले क्यारिजलाई चाहिँ के गरिदिन्छ, इनिसिएट गर्छ कि क्यारिजलाई। अब डेन्टल क्यारिज कसले गराउँछ भनेर क्वेसन आउँछ। What is the most common cause of dental caries भन्यो भने स्ट्रेप्टोकोकस म्युटेन्स, त्यसमा केही समस्या छैन। तर कसैले सोध्छ, what is the cause of deep dental caries, deep क्यारिजको चाहिँ कज के हो भनेर सोध्यो भने that is ल्याक्टोब्यासिलस। बुझ्यौ? एल अलिकति डिप छ नि त, एल त अलिक डिप हो नि त। So Lactobacillus is responsible for deep caries। अब अर्को क्वेसन आउँछ, रुट सर्फेसको क्यारिजको लागि चाहिँ कुन ब्याक्टेरिया इम्पोर्टेन्ट छ त? What is the bacteria that causes the root surface caries भन्यो भने चाहिँ एक्टिनोमाइसिस चाहिँ लाउनुपर्छ। So what is the initiator of the caries, what is the most common cause of the caries भनेर सोध्यो भने Streptococcus mutans। What is responsible for deep caries भनेर सोध्यो भने Lactobacillus। What is responsible for root surface caries भन्यो भने एक्टिनोमाइसिस। ठिक। अर्को कुरा important, diet, that is fermentable carbohydrate हुनु भएन के। तिनवटा कुरा केइज ट्राइडमा के के आउँछ? एउटा ससेप्टेबल टिथ आउँछ, एउटा क्यारियोजेनिक ब्याक्टेरिया आउँछ, एउटा डायट आउँछ। डायट भनेको सुक्रोज हो। Sucrose is the most cariogenic thing भनेको डेन्टल क्यारिज बनाउनु छ भने गुलियो हुनु पऱ्यो, सुक्रोज हुनु पऱ्यो। ब्याक्टेरियाले युज गरिदिन्छ सुक्रोज। ब्याक्टेरियाले त्यो सुक्रोजलाई युज गरेर केमा कन्भर्ट गरिदिन्छ? ग्लुकान्समा कन्भर्ट, एसिड र ग्लुकान्समा कन्भर्ट गरिदिन्छ क्या, बुझ्यौ? अर्को इम्पोर्टेन्ट यो केइज ट्राइड सँगसँगै एउटा पछि आयो एउटा फ्याक्टर, टाइम। जति बढी सुगर इन्टेक गर्छौ, त्यति पिएच घट्दै जान्छ, त्यति बढी एट्याक हुँदै जान्छ। सो अब स्टेप बाई स्टेप के हुन्छ हेरौँ है त। सो सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले सपोज दाँत माझ्यौ होइन, ब्रस गऱ्यौ। ब्रस गरिसकेपछि के हुन्छ भन्दाखेरि तिम्रो दाँतमा चाहिँ एउटा सानो मेम्ब्रेन भन्छ क्या। सो सानो प्रोटेक्टिभ मेम्ब्रेन भन्छ। त्यो मेम्ब्रेनलाई हामीले पेलिकल भन्छौँ, पेलिकल भन्छौँ, PELLICLE, pellicle भन्छौँ हो। अब के हुन्छ भन्दाखेरि नर्मल्ली ब्याक्टेरिया आयो, ब्याक्टेरिया स्ट्रेप्टोकोकस म्युटेन्स आयो तिम्रो बडीमा। स्ट्रेप्टोकोकस म्युटेन्स आइसकेपछि त्यो स्ट्रेप्टोकोकस म्युटेन्स चाहिँ सुरुमा चाहिँ पेलिकलमा गएर बस्छ क्या। त्यो पेलिकलमा गएर बसिसकेपछि चाहिँ त्यसले त्यहाँ प्ल्याक बनाउँछ। प्ल्याक बनाइसकेपछि के हुन्छ भन्दाखेरि सुगर खायौ तिमीले, सुगर भनेको सुक्रोज, सुक्रोज खाइसकेपछि त्यो ब्याक्टेरियाले सुक्रोजलाई मेटाबोलाइज गर्छ। ब्याक्टेरियाले सुक्रोजलाई मेटाबोलाइज गरिसकेपछि बन्छ ल्याक्टिक एसिड। ल्याक्टिक एसिड बनिसकेपछि के हुन्छ भन्दाखेरि पिएच घट्दै जान्छ। एसिड हो, पिएच घट्यो। पिएच कतिभन्दा घट्छ? 5.5भन्दा बढी कम घट्छ। यो 5.5भन्दा कम पिएच घट्यो भने डेन्टल क्यारिज हुन्छ भन्ने कुरा एउटा साइन्टिस्ट स्टेफनले भनेका थिए। त्यही भएर स्टेफनको कर्भ, स्टेफनले एउटा कर्भ बनाएको थियो। त्यो कर्भमा चाहिँ उनले क्रिटिकल पिएच भनेको 5.5 हो भनेर भनेको थिए। त्यही भएर 5.5 कहाँबाट आएको, कसले बनाएको भनेर सोध्यो भने स्टेफन कर्भले बनाएको। अथवा alternate question can be Stephen कर्भले बनाएको, according to Stephen curve pH कतिभन्दा कम हुनुपर्छ भनेर सोध्यो भने 5.5भन्दा कम हुनुपर्छ। अब 5.5भन्दा कम भयो भने पिएच के हुन्छ त? 5.5भन्दा कम भयो भने चाहिँ जुन मैले अघि इनामेल सबसे हार्ड हुनुको कारणै इनामेलसँग 96% हाइड्रोक्सी एपाटाइट छ कि। अब यो हाइड्रोक्सी एपाटाइट डिजल्भ हुँदै जान्छ। अब क्याल्सियम फोस्फेटहरू लस हुँदै जान्छ, बुझ्यौ? अब के हुन्छ भन्दाखेरि यो डिमिनरलाइजेसन भइसक्यो, तर डिमिनरलाइजेसन भइसके पनि तिम्रो सलाइभामा क्याल्सियम फोस्फेटहरू हुन्छ, क्याल्सियम फोस्फेट फ्लोराइडहरू हुन्छ कि। क्याल्सियम सलाइभाले चाहिँ अलिअलि रिपेयर चाहिँ अर्ली स्टेजमा गरिदिन्छ। अर्ली स्टेजमा त ब्याक्टेरिया स्ट्रेप्टोकोकस म्युटेन्सले हानिरहेछ, स्ट्रेप्टोकोकस म्युटेन्सले पुरै ल्याक्टिक एसिड बनाएर पिएच 5.5भन्दा तल घटाएर हाइड्रोक्सी एपाटाइटलाई डिजल्भ गरे पनि तिम्रो बडीमा सलाइभा छ। जबसम्म सलाइभा छ, सलाइभाले प्रिभेन्ट गरिरहेछ। तर केएच ट्रायडमा एउटा नयाँ कुरा एड भएको is time. जति बढी टाइम हुन्छ, demineralization will always win remineralization। Demineralization बढी भयो भने चाहिँ now dental caries is permanent, बुझ्यौ? सिम्पल। सो सुरुमा के हुन्छ? The caries is only confined to enamel। So सुरुमा चाहिँ इनामेलमा मात्र हुन्छ, अलिकति व्हाइट लिजन हुन्छ इनामेलमा। भइन्जेल त इनामेलसँग त पेन रिसेप्टर्सहरू केही पनि छैन, पेन भएन। अब डेन्टिनमा पुग्यो।
डेन्टिनमा हाइड्रोडाइनामिक थ्योरी। डेन्टिनमा हाइड्रोडाइनामिक थ्योरीले के भनिरहेछ? डेन्टिनल ट्युबुल्सले पल्पसँग कनेक्ट गर्छ। डेन्टिन भइसकेपछि कोल्ड सेन्सिटिभिटी त हुन्छ। त्यसपछि पल्पाइटिस, ब्याक्टेरिया पल्पभित्र छिर्छ, पल्पमा गएर इन्फ्लामेसन गराउँछ, सिभियर पल्प। त्यसपछि पल्पलाई नेक्रोसिस गराइदिन्छ, पल्प नेक्रोसिस भइसक्यो। त्यसपछि के हुन्छ? Infection exits through apical foramen, pus collects around the apex। यसलाई भन्छ अपाइकल फोरामेनमा पस कलेक्ट हुनुलाई हामीले के भन्छ? पेरिअपाइकल एब्सेस भन्छ। यदि यो ट्रिट गरेन भने, अघि मैले के पढाएको थिएँ डेन्टल क्यारिजमा, यदि pulpitis, pulp necrosis, apical foramen, periapical एब्सेसहरू treat गरेन भने that can lead to radicular cyst। अथवा रेडिकुलर सिस्ट सँगसँगै वरपरको बोनलाई हान्यो भने, एल्भुलर बोनलाई हान्यो भने त ओस्टियोमाइलाइटिस हुन सक्छ कि सक्दैन? सक्छ। त्यही यता वरपर फ्यारिन्जेल एब्सेसहरूलाई, के अरे, फ्यारिन्जेल स्पेसहरूलाई हान्यो भने, सबमेन्टल स्पेस, सबम्यान्डिबुलर स्पेसहरूमा गयो भने त लुडविक्स एन्जाइना हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर प्रोग्रेसनमा सुरुमा इनामेल क्यारिज बन्यो, डेन्टल क्यारिज बन्यो, पल्पाइटिस भयो, पल्प नेक्रोसिस भयो, त्यसपछि पेरियापिकल एब्सेस पछि पनि it can lead to radicular cyst, osteomyelitis अथवा लुडविक्स एन्जाइना। त्यही भएर गाह्रो छ, क्यारिजलाई प्रिभेन्ट गर्नुपर्छ। क्यारिजको प्रकार हुन्छ। अब क्यारिजको प्रकार भनेको मोलार्सहरूमा, प्रिमोलर्सहरूमा डेन्टल क्यारिज भयो भने चाहिँ अलिकति खाल्टो बनाउँछ क्या। त्यो खाल्टोलाई हामीले पिट एन्ड फिसर क्यारिज भन्छौँ। अर्को हुन्छ स्मुथ सर्फेसहरूमा क्यारिज हुन्छ, त्यसलाई भन्छ स्मुथ सर्फेस क्यारिज। जस्तो अगाडि अगाडिको दाँतहरूमा क्यारिज भयो भने त्यसलाई स्मुथ सर्फेस क्यारिज भन्छौँ। अर्को हुन्छ रुट क्यारिज, ओल्डरलीहरूमा मात्र, जसको हाम्रो रुटको सर्फेसै एकदमै हरायो भने त्यसलाई हामीले रुट क्यारिज भन्छौँ। अब के हुन्छ भन्दाखेरि क्लिनिकल फिचर त भइगयो। अब इनामेलमा मात्र छ भने सुरुमा व्हाइट स्पट लिजन मात्र हुन्छ। त्यसपछि बिस्तारै जाऊ, बिस्तारै ब्राउन डिस्कलरेसन हुँदै जान्छ, ब्राउन ब्राउन हुँदै गयो। त्यसपछि एडभान्स छ भने त एकदम क्याभिटी नै बनिहाल्छ, होइन? डायग्नोसिस कसरी गर्ने? डायग्नोसिस गर्ने चुपचाप क्लिनिकल एक्जामिनेसनलाई डायग्नोसिस गर्ने हो। डेन्टल एक्सप्लोररहरू हुन्छ। सेलेक्टिभ केसेसहरूमा चाहिँ हामीले ट्रान्सइल्युमिनेसनहरू पनि गर्छौँ, होइन? अब ट्रिट गर्नु पऱ्यो। ट्रिट गर्नुको लागि early enamel white spot lesion छ भने चुपचाप फ्लोराइड एप्लिकेसन गराउने। सो फ्लोराइडले चाहिँ कसरी के गर्ने होला त? फ्लोराइडले चाहिँ के हुन्छ भन्दाखेरि फ्लोराइडले चाहिँ हाइड्रोक्सी एपेटाइटलाई चाहिँ फ्लोरापाटाइटमा कन्भर्ट गरिदिन्छ क्या। र fluorapatite is very resistant। फ्लोरापाटाइटले चाहिँ यो एसिडले लाइज गरिरहेछ नि त हाइड्रोक्सी एपेटाइटलाई। फ्लोराइड दियो भने hydroxyapatite is converted into fluorapatite र fluorapatite is resistant to acid dissolution। ठिक। त्यसपछि अर्को हुन्छ हाम्रो स्मल अथवा मोडरेट क्याभिटी छ भने चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि डिके भइसक्यो, दाँत मरिसक्यो भने चाहिँ हामीले रिमुभ गर्छौँ र रिस्टोर गरिदिन्छौँ कुनै कम्पोजिट हालेर अथवा अमालगम हालेर। अर्को भनेको पल्प पनि इन्भल्भमेन्ट भइसक्यो, जस्तो पल्पाइटिस भइसक्यो, पल्प नेक्रोसिस भइसक्यो, पल्प इन्भल्भ भइसक्यो भने चाहिँ हामीले के गर्छौँ? रुट क्यानल ट्रिटमेन्ट गर्छौँ। र एकदमै टुथ एकदमै केही हुनेवाला छैन, नन रिस्टोरेबल टुथ छ भने चाहिँ हामी एक्सट्र्याक्सन गरिदिन्छौँ। यो भनेको हाम्रो ट्रिटमेन्ट हो। अर्ली छ भने फ्लोराइड एप्लिकेसन गर्छौँ, स्मल छ भने चाहिँ हामीले रिमुभ गर्छौँ डिकेड टुथलाई अनि रिस्टोर गरिदिन्छौँ अमालगमले। अनि एकदम पल्प इन्भल्भमेन्ट भइसक्यो भने रुट क्यानल ट्रिटमेन्ट गर्छौँ अनि टुथ नन रिस्टोरेबल छ भने एक्सट्र्याक्सन गर्छौँ। प्रिभेन्सन गर्नको लागि हामीसँग के छ? चारवटा एप छ। एउटा भनेको फ्लोराइड हो, फ्लोराइडले इनामेललाई स्ट्रेन्थेन गरिदिन्छ। अर्को हुन्छ फुड कन्ट्रोल। फुड कन्ट्रोलमा हामीले के गरिदिन्छौँ? सुगरको फ्रिक्वेन्सी घटाउनु पऱ्यो। अर्को भनेको नर्मल्ली फिल्थ रिमुभल भन्छौँ, एकदम ब्रसिङ गर्नु पऱ्यो, फ्लसिङ गर्नु पऱ्यो। त्यसपछि हामीले बच्चाहरूको चाहिँ त्यो पिटलाई, फिसरहरूलाई चाहिँ प्रिभेन्ट गर्न सक्नुपर्छ। सो यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डेन्टल क्यारिज भनेको चाहिँ यही हो। डेन्टल क्यारिज भनेको मैले के भनेको थिएँ भन्दाखेरि डेन्टल क्यारिजमा सबसे समस्या भनेको हामीले सुक्रोजले गर्दाखेरि हुन्छ, ल्याक्टिक एसिड घट्छ, ल्याक्टिक एसिड घट्यो भने पिएच घट्ने भयो। स्टेफन कर्भ अनुसार पिएच 5.5 भन्दा कम गयो, घट्यो भने चाहिँ we are sure कि अब क्यारिज हुनेवाला छ। क्यारिज हुनको लागि most common bacteria is Streptococcus mutans। यदि एकदमै हाम्रो प्रोग्रेसन डिप क्यारिजमा भयो भने कुन अर्गानिजमले लाउँछ भन्यो भने ल्याक्टोब्यासिलसले लाउँछ र एकदमै रुट सर्फेसमा लायो भने एक्टिनोमाइसिसले लाउँछ। ठिक, this is all about dental caries। र डेन्टल क्यारिज बाहेक चाहिँ अब हामीले अघि न हामीले डेन्टल क्यारिजले गर्दाखेरि सिस्ट हुने भनेर रेडिकुलर सिस्ट पढेको थियौँ र radicular cyst is the most common odontogenic cyst। Most common odontogenic cyst radicular cyst हो भने second most common cyst is dentigerous cyst। अब डेन्टिगेरस सिस्ट भनेको के हो हेर है त। डेन्टिगेरस सिस्ट भनेको एउटा डेभलपमेन्टल ओडोन्टोजेनिक सिस्ट हो जुन चाहिँ क्राउनबाट आइरहेछ।
बुझ्यौ? क्राउन भनेको के हो? Visible part of the tooth हो नि त क्राउन भनेको। सो क्राउनबाट आइरहेछ, तर कहाँबाट आउँछ भन्दाखेरि it can come from an unerupted tooth अथवा इम्प्याक्टेड टुथ। यो भनेको के हो त? हेरौँ है त, ध्यान दिएर सुनौँ है त। सो हरेक एउटा डेभलपिङ टुथ, एउटा भर्खर भर्खर पलाइरहेको दाँतलाई एउटा डेन्टल फोलिकलले कभर गरेर राखेको हुन्छ क्या, ठिक? भर्खर भर्खर पलाइरहेछ, त्यसलाई चाहिँ डेन्टल फोलिकल, डेन्टल स्याक हुन्छ, यसरी डेन्टल फोलिकलले कभर गरेर राखेको हुन्छ। अब के हुन्छ भन्दाखेरि यो दाँत आउन चाहिँ, यो दाँत आउने प्रक्रियामा चाहिँ के समस्या भयो भने, यो दाँत आउने प्रक्रियामा केही समस्या भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो बाहिर त क्राउनको त सबसे माथि त इनामेलै छ नि, इनामेलको इपिथेलियममा र यो हाम्रो डेन्टल फोलिकल छ, यो इनामेलको इपिथेलियम र डेन्टल फोलिकलको बिचमा चाहिँ के बनिदिन्छ? पानीको कलेक्सन, फ्लुइडको कलेक्सन भइदिन्छ क्या। सो त्यो फ्लुइडको कलेक्सनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि डेन्टिगरस सिस्ट भन्छौँ। मैले के भने, यदि एउटा दाँतमा इम्प्याक्टेड टुथ छ अथवा त्यो दाँत आउनमा केही समस्या भयो, फेलियर अफ इरप्सन भयो भने के हुन्छ भन्दाखेरि यो इनामेलको एपिथेलियम र मलाई घेरेको डेन्टल फोलिकलको बिचमा फ्लुइड एकुमुलेट भयो भने मैले त्यसलाई कुन सिस्ट भन्छु? डेन्टिगेरस सिस्ट भन्छु। डेन्टिगेरस सिस्टमा क्याभिटीले गर्दाखेरि भएको होइन। Most common cyst is radicular cyst. Odontogenic cyst most common is radicular cyst. र रेडिकुलर सिस्ट किन भएको? डेन्टल क्यारिजले गर्दाखेरि भएको, पल्पाइटिसले गर्दाखेरि भएको, रुट क्यानलको एपेक्समा, रुटको एपेक्सबाट ब्याक्टेरिया लिभ गरेर पेरिअपाइकल ग्रानुलोमा गराएर epithelial rest of Malassez proliferate गरेर भयो भने that is radicular cyst. तर यसमा के भइरहेछ? इम्प्याक्टेड टुथ भयो अथवा इरप्सनको फेलियर भयो अनि हाम्रो डेन्टल इनामेलको इपिथेलियम र डेन्टल फोलिकलको बिचमा चाहिँ फ्लुइडको एकुमुलेसन भयो भने that is dentigerous cyst हो। मोस्ट कमन चाहिँ कहाँ हुन्छ भनेर सोध्यो भने विस्डम टुथमा हुन्छ, म्यान्डिबलको थर्ड मोलारमा गएर हुन्छ, विस्डम टुथमा चाहिँ आउँछ है। मोस्ट कमन डेन्टिगेरस सिस्ट कहाँ हुन्छ भनेर सोध्यो भने विस्डम टिथ, बुद्धि बङ्गारा। Second most common is maxillary canine हो, त्यति इम्पोर्टेन्ट छैन, तर most common mandibular third molar बुद्धि बङ्गारामा आउँछ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो। ग्रस अपियरेन्स त्यही नै हो सिस्ट भनिसकेपछि। माइक्रोस्कोपी इम्पोर्टेन्ट छ डेन्टिगेरस सिस्टको। डेन्टिगेरस सिस्टको के इम्पोर्टेन्ट छ? माइक्रोस्कोपी सोध्छ। माइक्रोस्कोपीमा के हुन्छ? जहिले पनि जहाँ पनि वेयर एन्ड टियर हुनसक्छ, सिम्पल कुरा ध्यान देऊ है, जहाँ पनि वेयर एन्ड टियर हुनसक्छ, non keratinized stratified squamous epithelium जहाँ पनि। सपोज अहिले म बोलिरहेको छु, मेरो इसोफेगसमा वेयर एन्ड टियर हुनसक्छ नि त मलाई, जहाँ पनि वेयर एन्ड टियर हुनसक्छ त्यहाँ non keratinized stratified squamous epithelium छ बडीमा। Simple as that, very simple बायोलोजीको logic हो त्यो। त्यही भएर यहाँ पनि हुन्छ नि त। अघि मैले रेडिकुलर सिस्टमा पनि के भनेको थिएँ? Non keratinized stratified squamous epithelium. यसमा पनि non keratinized stratified squamous epithelium हुन्छ, तर यसमा 2 to 4 sale लेयरको non keratinized stratified squamous epithelium हुन्छ। भर्खर बनिरहेछ नि त, इम्प्याक्टेड टुथ हो नि त, सो धेरै इपिथेलियम हुन्छ, thin 2 to 4 cell layers non keratinized stratified squamous epithelium हो भयो। त्यसपछि क्लिनिकल फिचर यङ एडल्ट्समा देखिन्छ, slow growing, often painless, may be presenting as missing tooth, erupt हुनै गाह्रो भइरहेछ, मिसिङ टुथ हुनसक्छ, अथवा जमा स्वेलिङ लिएर आउन सक्छ, अथवा फेसियल असिमेट्री हुनसक्छ। यो भनेको हाम्रो क्लिनिकल फिचर भयो हाम्रो डेन्टिगेरस सिस्टको। रेडियोलोजिकल अपियरेन्समा त किनकि अघि नै के थियो, सिस्ट भनेपछि रेडियोलुसेन्ट एरिया हुनुपर्छ दाँतको पछाडि भनेको थिएँ मैले, तर यसमा एउटा किवर्ड भनेको सिमेन्टो इनामेल जङ्सन भन्ने छ क्या, सिमेन्ट र इनामेलको जङ्सन। सिमेन्टो इनामेल जङ्सनमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा युनिलोकुलर रेडियोलुसेन्सी हुनु पऱ्यो। अघि हाम्रो के भइरहेको थियो रेडिकुलर सिस्टमा? रेडिकुलर सिस्टमा चाहिँ वेल डिफाइन्ड कर्टिकेटेड बोर्डर थियो, रुट एपेक्सनिर थियो, रुटको एपेक्समा रेडियोलुसेन्ट एरिया थियो। यहाँ चाहिँ कहाँ हुन्छ रेडियोलुसेन्ट एरिया? सिमेन्टो इनामेल जङ्सनमा हुन्छ भन्ने कुरा याद राख्नु पऱ्यो क्या। अघि हाम्रो रुटको एपेक्समा थियो, यहाँ सिमेन्टो इनामेल जङ्सनमा हुन्छ। डन, यति हो हाम्रो डेन्टिगेरस सिस्टको बारेमा थाहा पाउनुपर्ने। अब डेन्टिगेरस सिस्ट छ भनेपछि मैले के भनेको थिएँ? इम्प्याक्टेड टुथ छ, इम्प्याक्टेड टुथको एक्सट्र्याक्सन गरिदेऊ, इन्युक्लिएसन गरिदेऊ सिस्टलाई हटाउनको लागि, सिम्पल। लार्ज सिस्ट छ भने मार्सुपलाइजेसन गर्नुपर्छ। अब मार्सुपलाइजेसन भनेको के हो त?
मार्सुपलाइजेसन भनेको के भन्दाखेरि एउटा सिस्ट छ, पानीको फोका छ भनेपछि यो सिस्टलाई चाहिँ हामीले के गर्छौँ? यो सिस्टलाई ओपन गर्छौँ, होइन? यो सिस्टलाई ओपन गरिदिन्छौँ र यो सिस्ट ओपन भइसकेपछि त्यो खुल्यो। यो खुलिसकेपछि यो सिस्टको लाइनिङलाई चाहिँ मैले के गरिदिन्छु? यसरी सुचर गरिदिन्छु क्या ओरल म्युकोसामा। ओरल म्युकोसामा गएर सुचर गरिदिन्छु। लार्ज सिस्ट छ भने त्यसलाई हामीले मार्सुपलाइजेसन भन्छौँ। मार्सुपलाइजेसन गरिसकेपछि त अब यो सिस्टलाई यसरी खोलेर, मैले यसरी खोलेर स्टिच गरिदिनुलाई मार्सुपलाइजेसन भन्छु नि त। यस्तो गरिदिइसकेपछि त के हुन्छ? अब सिस्ट त श्रिङ्क भयो। अब श्रिङ्क भइसकेपछि मैले अब त सानो भयो नि त, अब त के गरिदिन सक्छु? अब चाहिँ मैले इन्युक्लिएट गरिदिन सक्छु। सिम्पल छ। ओडोन्टोजेनिक के अरे डेन्टिगेरस सिस्ट र रेडिकुलर सिस्टको मैले टाइप हेर है त। मोस्ट कमन इन्फ्लामेटरी भन्यो भने रेडिकुलर, अनि सेकेन्ड मोस्ट कमन तिम्रो सेकेन्ड मोस्ट कमन ओडोन्टोजेनिक सिस्ट चाहिँ डेन्टिगेरस सिस्ट हो। एउटा क्रोनिक इन्फेक्सनले गर्दाखेरि हुन्छ, एउटा इरप्सनको फेलियरले गर्दाखेरि हुन्छ। एउटा चाहिँ तिम्रो डेथ टुथमा हुन्छ, रेडिकुलर सिस्ट डेथ टुथमा हुन्छ, एउटा चाहिँ इम्प्याक्टेड टुथमा हुन्छ, एउटा रुट एपेक्समा हुन्छ, एउटा क्राउननिर हुन्छ, एउटा एपिथेलियल रेस्ट अफ म्यालासेज भइगयो, एउटा डेन्टल फोलिकल भन्ने कुरा थाहा छ। अब question is most common odontogenic cyst भन्यो भने त के हो? रेडिकुलर हो। तर मोस्ट कमन डेभलपमेन्टल भन्ने किवर्ड नआइन्जेलसम्म डेन्टिगेरस होइन कि। D for developmental, D for dentigerous, ठिक हो। यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो क्या। सो अहिलेसम्म हामीले के के पढ्यौँ? एनाटमी पढ्यौँ, डेन्टल क्यारिज पढ्यौँ, अनि हामीसँग के अरे रेडिकुलर सिस्टको बारेमा पढ्यौँ, रेडिकुलर सिस्ट पढ्यौँ, त्यसपछि डेन्टिगेरस सिस्ट पढ्यौँ। अब हामी पढिरहेछौँ एमिलोब्लास्टोमा। एमिलोब्लास्टोमा भनेको के हो भन्दाखेरि ट्युमर हो। के को ट्युमर हो? ओडोन्टोजेनिक इपिथेलियमको ट्युमर हो। ओडोन्टोजेनिक इपिथेलियमको ट्युमर हो भन्नुको अर्थ ओडोन्टोजेनिक एपिथेलियम हुन्छ। हेर, एउटा ओडोन्टोजेनिक एपिथेलियमले चाहिँ के गरिदिन्छ भन्दाखेरि धेरै टिस्युलाई जन्म दिन्छ। मेसेनकाइम हुनसक्छ, इपिथेलियम हुनसक्छ। त्यसलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि डिफ्रेन्सिएट चाहिँ त्यसमा हुन्छ ओडोन्टोजेनिक एपिथेलियम। अब यो ओडोन्टोजेनिक एपिथेलियमको ट्युमरलाई हामीले के भन्छौँ? एमिलोब्लास्टोमा भन्छौँ। एमिलोब्लास्टोमा इक्जाममा एकदम इम्पोर्टेन्ट क्वेसन है। एमिलोब्लास्टोमा भनेको मेरो ओडोन्टोजेनिक एपिथेलियमको ट्युमरलाई मैले एमिलोब्लास्टोमा भनिरहेको छु हो। अब कहाँबाट आउँछ त यो एपिथेलियम र कसरी चाहिँ यसको ट्युमर हुन्छ त हेरौँ है त। सो के हुन्छ भन्दाखेरि हाम्रो एपिथेलियल रेमिनेन्ट्सहरू हुन्छ क्या, बेसिकली एपिथेलियल रेमिनेन्ट्सहरू हुन्छ जसबाट ओडोन्टोजेनिक एपिथेलियम आएको हुन्छ। यो ओडोन्टोजेनिक एपिथेलियमको ट्युमरलाई हामीले एमिलोब्लास्टोमा भनिरहेछौँ। सो नम्बर वान कहाँबाट आउँछ? यस डेन्टल ल्यामिनाको रेमिनेन्ट्स भन्छौँ कि हामीले। डेन्टल ल्यामिना के हो चाहिँदैन। डेन्टल ल्यामिनाको रेमिनेन्ट्सबाट ओडोन्टोजेनिक एपिथेलियम आउँछ। ओडोन्टोजेनिक एपिथेलियमबाट आउँछ एउटा ट्युमर, त्यसलाई हामीले एमिलोब्लास्टोमा भन्छौँ। सो एमिलोब्लास्टोमा यो लायन जस्तो हुन्छ क्या, जुन एउटा केजभित्र छ, तर यो लायनले यो केजमा त तबाही गर्न सक्छ नि त, बाहिर केही नगरे नि। सो it is benign, तर लोकल्ली चाहिँ एग्रेसिभ हुन्छ क्या एमिलोब्लास्टोमा। ठिक 30देखि 50 वर्षमा हुन्छ, मेल र फिमेलमा सेममा हुन्छ, तर एकदम इम्पोर्टेन्ट पोस्टेरियर म्यान्डिबलमा चाहिँ धेरै छ क्या। सबसे धेरै हुने नै पोस्टेरियर म्यान्डिबलमा हो। मोलार रिजनमा, एङ्गलमा, ऱ्यामसमा हुने भनेको हाम्रो एमिलोब्लास्टोमा अलिकति पोस्टेरियर म्यान्डिबलमा हुन्छ, म्याक्जिलामा रेयरै हुन्छ। 80% हाम्रो पोस्टेरियर म्याक्जिलामा हुन्छ, पोस्टेरियर म्यान्डिबलमा हुन्छ। अब टाइप्स हुन्छ यसको, कन्भेन्सनल, युनिसिस्टिक र पेरिफेरल। कन्भेन्सनल भनेको सबसे राम्रोवाला, मोर कमन इन एडल्ट्स हो, एकदम एग्रेसिभ हुन्छ, हाइएस्ट रिकरेन्स हुन्छ। तर यसमा चाहिँ के हुन्छ, रेडियोलोजीमा एउटा अपियरेन्स देखिन्छ क्या, यो अपियरेन्सलाई हामीले सोप बबल अपियरेन्स भन्छौँ। रेडियोलोजीमा अमिलोब्लास्टोमा भएको छ, अमिलोब्लास्टोमा हेर त नाममा के छ, मल्टिसिस्टिक सिस्ट, मल्टिसिस्टिक, यसलाई हामीले हनीकम अपियरेन्स अथवा सोप बबल अपियरेन्स भन्छौँ। So multicystic ameloblastoma is highly most aggressive र हाइएस्ट रिकरेन्स भएको हुन्छ। त्यसपछि आउँछ हाम्रो युनिसिस्टिक। युनिसिस्टिक भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, युनिसिस्टिक भनेको एउटा हो, यङ्गर पेसेन्टमा देखिन्छ अनि बेटर प्रोग्नोसिस हुन्छ। अर्को हुन्छ हाम्रो पेरिफेरल। पेरिफेरल भनेको एक्स्ट्रा ओसियस। एक्स्ट्रा ओसियस भनेको हाम्रो अब एल्भियोलरमा छोडिदेऊ, अब जिन्जिमामा हुनसक्छ, बुझ्यौ नि। त्यस्तो भयो भने चाहिँ हामीले त्यसलाई चाहिँ के भन्छौँ, पेरिफेरल एमिलोब्लास्टोमा भन्छौँ। यिनीहरू चाहिँ लिस्ट एग्रेसिभ हुन्छ। ठिक। अब हाम्रो के हुन्छ, के गराउन सक्छ भन्दाखेरि ओडोन्टोजेनिक एपिथेलियमको प्रोलिफरेसन भनेको अमिलोब्लास्टोमा हो भनिसकेँ मैले। ओडोन्टोजेनिक एपिथेलियमको प्रोलिफरेसन अमिलोब्लास्टोमा हो भनेपछि बिस्तारै बिस्तारै चाहिँ त्यसले के गरिदिन्छ भन्दाखेरि यो बोनलाई रिजर्प्सन गराउँदै जान्छ कि बोनलाई मार्दै जान्छ, बोनलाई मार्दै जान्छ। एक्सपान्सन हुन्छ जमा, एक्सपान्सन भइसक्यो, जमा पनि एक्सपान्ड गरिसक्छ। जमा पनि एक्सपान्ड गरिसकेपछि के भइदिन्छ भन्दाखेरि एन्टायर टुथै डिस्प्लेस गराइदिन्छ पुरै जलाई। जमा एक्सपान्ड भयो भने त अमिलोब्लास्टोमा छ, ओडोन्टोजेनिक इपिथेलियमबाट आएको छ ट्युमर, एकदमै स्लो इन्लार्जमेन्ट भयो अनि के गरिदिन्छ भन्दाखेरि जलाई नै एकातिर डिस्प्लेस गरिदिन्छ क्या। एकदमै जमा एक्सपान्ड भएर जलाई नै एकातिर डिस्प्लेस गरिदियो भने त फेसियल त असिमेट्री हुने भयो। त्यही भएर फेसियल असिमेट्री पनि केमा देखिन्छ? अमिलोब्लास्टोमामा देखिन्छ। युजल्ली पेनलेस हुन्छ है, युजल्ली पेनलेस हुन्छ, पेन हुने केही चान्सै छैन, तर सेकेन्डरी इन्फेक्सन भयो भने चाहिँ पेन हुनसक्छ। अब हिस्टोप्याथोलोजीमा चाहिँ यसको दुईवटा सेल हुन्छ, एउटा त पेरिफेरल सेल हुन्छ, एउटा सेन्ट्रल सेल छ। जुन बाहिर बाहिरको सेल्सहरू छ, त्यो बाहिर बाहिरको सेल्सहरू चाहिँ एकदम टल कलमनर क्युबोइडल सेल्सहरू हुन्छ। यो टल कलमनर क्युबोइडल सेल्सलाई चाहिँ हामीले के भन्छ? अमिलोब्लास्ट सेल्स भन्छौँ क्या, अमिलोब्लास्ट सेल्स भन्छौँ। र यसमा चाहिँ एकदमै न्युक्लियसको हेरेर त क्रोमेटिन हाई छ नि त, त्यही भएर यसलाई हाइपर क्रोमेटिक न्युक्लियाई भन्छ र हाइपर क्रोमेटिक न्युक्लियाई भन्छ। र यस्तो न्युक्लियस जुन चाहिँ बेसमेन्ट मेम्ब्रेनभन्दा टाढा भागिरहेछ, त्यस्तो बेसमेन्ट मेम्ब्रेनभन्दा टाढा भागिरहेको न्युक्लियसलाई चाहिँ हामीले रिभर्स पोलारिटी भन्छौँ। त्यही भएर reverse polarity is a feature of ameloblast. अमिलोब्लास्टहरू भनेको पेरिफेरीमा प्रेजेन्ट हुन्छ, पेरिफेरीमा टल कलुमनर सेल्सहरू प्रेजेन्ट हुन्छ, पेरिफेरीमा टल कलुमनर सेल्सहरूको हाइपरक्रोमेटिक न्युक्लियाई हुन्छ र रिभर्स पोलारिटी हुन्छ भने त्यसलाई पेरिफेरल सेल्स भन्छ। अर्को हुन्छ सेन्ट्रल सेल्स। सेन्ट्रल सेल्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि ऊ जस्तो हुन्छ क्या, स्टार स्टार जस्तो हुन्छ। त्यही भएर यिनीहरूलाई चाहिँ हामीले stellate reticulum, resemble stellate reticulum, stellate reticulum like cells भन्छौँ कि यसलाई चाहिँ स्टार सेप सेल्स भन्छौँ। सेन्ट्रल सेल्सहरू चाहिँ हिस्टोप्याथोलोजीमा, पेरिफेरल सेल्सहरू चाहिँ टल कलमनर हुन्छ भन्ने कुरा हो। र यसको ट्रिटमेन्ट भनेको चाहिँ हामीले सिम्पल क्युरेटेजले मात्र चाहिँ, सिम्पल क्युरेटेजले चाहिँ यो अमिलोब्लास्ट चाहिँ जाँदैन, किनकि मल्टिसिस्टिक छ भने त हाइली अग्रेसिभ हुन्छ नि त, हाइली अग्रेसिभ हुन्छ। नर्मल्ली पनि यो मैले अघि नै भने बेनाइन भइसकेपछि, बेनाइन भए पनि एकदम एग्रेसिभ ट्युमर हो नि त, एकदम एग्रेसिभ ट्युमर हो भनेपछि नर्मल तिमीले क्युरेटेजले यसलाई मार्न सक्दैनौ। सो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि वाइड सर्जिकल एक्सिसनबाट मात्र यसलाई चाहिँ हटाउन सक्छौँ अमिलोब्लास्टलाई। त्यही भएर हाम्रो treatment of choice becomes wide surgical excision मात्र। ठिक। प्रोग्नोसिस भनेको यदि राम्ररी नै वाइड सर्जिकल्ली एक्साइज गरिसके, 1.5, 1 to 1.5 सेन्टिमिटरसम्म एक्साइज गरिसक्यो भने चाहिँ मेरो एकदम एक्सिलेन्ट प्रोग्नोसिस हुन्छ। तर एकदम मैले इनएडिक्वेटली ट्रिटमेन्ट गरेछ भने चाहिँ पुवर प्रोग्नोसिस हुन्छ है यसको एडिनोब्लास्टोमाको, एमिलोब्लास्टोमाको। सो हामीले एमिलोब्लास्टोमा पनि पढिसक्यौँ, डेन्टल क्यारिज पनि पढिसक्यौँ। अब हामी पढ्छौँ जिन्जिभाइटिस। अब हाम्रो अर्को टपिक भनेको जिन्जिभाइटिस हो। र जिन्जिभाइटिस भनेको के हो भन्दाखेरि जिन्जिभा भनेको के हो थाहा नै छ, जिन्जिभाको इन्फ्लामेसन भनेको जिन्जिभाइटिस हो। सो नर्मल्ली जिन्जिभाको मात्र इन्फ्लामेसनलाई जिन्जिभाइटिस भन्छौँ। र जिन्जिभाइटिस किन हुन्छ होला त? Most common cause is dental caries, dental plaque. अघिको जस्तै soft sticky biofilm containing bacteria, common bacteria Streptococcus mutans, अर्को एक्टिनोमाइसिस र मैले एक्टिनोमाइसिस भनिसकेको छु। अर्को भनेको ल्याक्टोब्यासिलस नै हुन्छ। अर्को क्यालकुलस। क्यालकुलस भनेको के हो भन्दाखेरि मिनरलाइज प्ल्याक हो। प्ल्याक, तर त्यो प्ल्याकमा मिनरलाइज भइसक्यो, त्यो प्ल्याकमा क्याल्सियमको डिपोजिसन भइसक्यो, त्यो क्यालकुलसले पनि तिम्रो के गराउन सक्छ? जिन्जिभाइटिस गराउन सक्छ। अर्को लोकल फ्याक्टरहरू जस्तो कि crowded teeth, overhanging restorations, mouth breathing, food impaction, यिनीहरूले गर्दाखेरि पनि जिन्जिभाइटिस हुनसक्छ। तर अर्को एकदम इम्पोर्टेन्ट फ्याक्टर जसले गर्दाखेरि जिन्जिभाइटिस हुनसक्छ, that is हर्मोनको तलमाथि। प्रेग्नेन्सीमा, प्युबर्टीमा तलमाथि हुन्छ हर्मोन, ओसिपी खायो भने तलमाथि हुन्छ हर्मोन। तिनीहरूले गर्दाखेरि चाहिँ हर्मोनको तलमाथि भयो, नर्मली रिप्रोडक्टिभ हर्मोनको तलमाथि भयो भने जिन्जिभाइटिस हुन्छ। अर्को भनेको डायबिटिज मेलाइटस छ, अर्को ल्युकेमिया छ, एचआइभी, यिनीहरूको के हुन्छ? इम्युनो कम्प्रोमाइज स्टेट हुन्छ त। इम्युनो कम्प्रोमाइज स्टेटमा चाहिँ के हुनसक्छ? ब्याक्टेरिया आउन सक्छ, स्ट्रेप्टोकोकस म्युटन्सहरू आउन सक्छ। स्ट्रेप्टोकोकस म्युटन्सहरू आउन थाल्यो भने इन्फ्लामेसन हुनसक्छ भन्ने कुरा। अर्को भाइटामिन सी डेफिसियन्सी, स्कर्बीले गर्दाखेरि जिन्जिभाइटिस हुन्छ त सबैलाई थाहा छ। अर्को ड्रग्स, फार्माकोलोजीमा तिनवटा ड्रग्स हुन्छ, फिनाइटोइन, साइक्लोस्पोरिन अनि अर्को भनेको निफेडिपिन, जिन्जिभल इन्लार्जमेन्ट गराउने ड्रगहरू, ठिक। अर्को स्मोकिङले त जे कुरालाई नै फ्री रेडिकल इन्जरीलाई त बढाउँछ भन्ने कुरा थाहा नै छ। सो नर्मली के हुन्छ भन्दाखेरि प्ल्याक फर्मेसन भयो टुथ सर्फेसमा, ब्याक्टेरियाले प्रड्युस गर्छ टक्सिन, इरिटेसन भयो जिन्जिभाको, जिन्जिभामा अब इन्फ्लामेटरी रेस्पोन्स हुन्छ, भेजोडाइलेसन हुन्छ, पर्मेबिलिटी बढाइदिन्छ, रेडनेस, स्वेलिङ, ब्लिडिङ हुन्छ, क्लिनिकल जिन्जिभाइटिस। तर डिस्ट्रक्सन हुँदैन केही पनि, पिडिएलको, पेरियोडोन्टल लिगामेन्टको, बोनको कुनै पनि डिस्ट्रक्सन हुँदैन, कम्प्लिटली रिभर्सिबल कुरा हो जिन्जिभाइटिस, त्यही भएर ठिक। जिन्जिभा अघि मैले के भन्थेँ फर्स्ट कुरा पढाउने बेलामा जिन्जिभाको कलर भनेको पेल पिङ्क हुन्छ भनेर। अब जिन्जिभाइटिस भयो भने रेड, रातो, पिङ्कबाट रातो भइरहेछ भने जिन्जिभाइटिस भयो। कन्सिस्टेन्सी एकदम सफ्ट हुन्छ। र जिन्जिभाइटिसको मोस्ट कमन डायग्नोसिस कुरा भनेको के हो भन्दाखेरि यदि मैले प्रोबिङ गरिरहेको छु, प्रोबिङ गर्दाखेरि ब्लिडिङ भयो भने that is the most sensitive sign of gingivitis, ठिक। अब जिन्जिभाइटिस भयो भने के हुन्छ त? जिन्जिभाइटिस भयो भने स्टेजेस छ जिन्जिभाइटिसको। सबसे सुरुमा माइक्रोस्कोपिक चेन्जेस मात्र हुन्छ, त्यसपछि इन्फ्लामेटरी सेल्सहरू त आउँछ नि त। अब इन्फ्लामेटरी रेस्पोन्स भयो, भेजोडाइलेसन भयो, पर्मिएबिलिटी इन्क्रिज भयो भने त इन्फ्लामेटरी सेल्स त आउँछ। अब इन्फ्लामेटरी सेल्स आयो भने अर्ली लिजनमा चाहिँ के हुन्छ भन्दाखेरि सबसे सुरुमा लिम्फोसाइट्सहरू आउँछ, लिम्फोसाइटले प्रिडोमिनेट गर्छ। त्यसपछि अर्ली लिजन भइसकेपछि यदि लिजन इस्टाब्लिस्ड भइसक्यो, 2 देखि 3 हप्तासम्मै लिजन इस्टाब्लिस्ड भइसक्यो भने अब लिम्फोसाइटले फोन गर्छ प्लाज्मा सेल्सहरूलाई, प्लाज्मा सेल्सहरू तिमी पनि आउनुपर्छ भनेर। सो प्लाज्मा सेल्सहरूले डोमिनेट गर्छ इस्टाब्लिस लिजन भइसकेपछि। अनि एडभान्स लिजनमा चाहिँ के हुन्छ भन्दाखेरि इन्फ्लामेसन चाहिँ एक्सटेन्ड गर्छ डिपर डिपर डिपर, अनि त्यो चाहिँ पेरियोडोन्टाइटिस पनि हुनसक्छ पछि गएर। This is all about जिन्जिभाइटिसको स्टेजेसहरू। अब साइन एन्ड सिम्टममा रेडनेस, स्वेलिङ, एडिमा, ब्लिडिङ हुन्छ, ब्रसिङ गऱ्यो भने, प्रोबिङ गऱ्यो भने ब्लिडिङ हुन्छ, ब्याड ब्रेथ हुनसक्छ, त्यो कुराहरू भइगयो। अब एकर्डिङ टु कज, कजको आधारमा जिन्जिभाइटिस कति प्रकारको छ त? Plaque induced gingivitis most common, non plaque इन्ड्युसमा viral, fungal, allergic जे पनि हुनसक्छ। र ड्युरेसनको हिसाबमा एक्युट जिन्जिभाइटिस र क्रोनिक जिन्जिभाइटिस हुन्छ। एक्युट जिन्जिभाइटिस चाहिँ पेनफुल हुन्छ, सडन अनसेट, सर्ट ड्युरेसनवाला, र क्रोनिक जिन्जिभाइटिस भनेको स्लो अनसेट, युजुअली पेनलेस, एकदम लङ ड्युरेसन छ भने त्यसलाई हामीले क्रोनिक जिन्जिभाइटिस भन्छौँ, ठिक। Slow onset, painless, chronic gingivitis। अब ट्रिटमेन्ट भनेको प्ल्यागलाई कन्ट्रोल गर्नु पऱ्यो। प्ल्यागलाई कन्ट्रोल गर्नको लागि के हुनु पऱ्यो? ब्रस गर्नु पऱ्यो दुईचोटि, फ्लसिङ गर्नु पऱ्यो, ओरल हाइजिनलाई राम्रो राख्नु पऱ्यो। अर्को भनेको प्ल्यागहरू छ भने प्ल्यागलाई हटाउने, स्केलिङ गरेर प्ल्यागलाई हटाउने। अर्को भनेको क्लोरहेक्सिडिन युज गर्ने, chlorhexidine mouthwash 0.12 to 0.2% use गर्ने। अर्को मैले डायबिटिज, एचआइभीहरू भनेको थिएँ नि त, तिनीहरूलाई पनि त ट्रिट गर्नु पऱ्यो नि त। यदि साइक्लोस्पोरिन खाइरहेछ, फिनाइटोइन खाइरहेछ, जिन्जिभाइटिस भइरहेछ भने अब त्यसको रिस्क भर्सेस बेनिफिट रेसियो हो। अब पेसेन्टलाई एकदमै सिजरै भइरहेछ, फिनाइटोइन अब फिनाइटोइनले गर्दाखेरि जिन्जिभाइटिस भइरहेछ भने यतिखेर त रिस्क भर्सेस बेनिफिट रेसियो हेर्नु पऱ्यो नि त मैले। तर त्यही हो, जतिसम्म कजलाई हटाउन चाह्यौ भने त तिम्रो ठिक हुन्छ भन्ने कुरा त हो नि त। अब स्मोकिङ चाहिँ स्टप गर्न मिल्यो नि त। फेरि स्मोकिङले गर्दाखेरि जिन्जिभाइटिस भइरहेछ भने त त्यसमा त रिस्क भर्सेस बेनिफिट हेरेर भएन। त्यही भएर this is all about gingivitis। जिन्जिभाइटिसमा हामीले के पढ्यौँ भन्दाखेरि मोस्ट कमन कज भनेको डेन्टल प्ल्याग हो, क्यालकुलसले गर्दाखेरि हुनसक्छ, लोकल फ्याक्टरले गर्दाखेरि हुनसक्छ, हर्मोन तलमाथि भयो भने हुनसक्छ, डिजिजले गर्दाखेरि हुनसक्छ, न्युट्रिसनल भाइटामिन सी डेफिसियन्सीले गर्दाखेरि हुनसक्छ। त्यसपछि सुरुमा लिम्फोसाइटले प्रिडोमिनेट गर्छ, त्यसपछि प्लाज्मा सेलले प्रिडोमिनेट गर्छ, त्यसपछि इन्फ्लामेसन अलिक बढी हुन्छ भन्ने कुरा भइसक्यो। त्यसपछि प्ल्याग कन्ट्रोल गर्ने, स्केलिङ गर्ने, क्लोरहेक्सिडिनले गर्ने, ट्रिट गर्ने अन्डरलाइङ कज। अनि सबसे सेन्सिटिभ साइन भनेको ब्लिडिङ हुन्छ प्रोबिङ गर्दाखेरि, ठिक। कम्प्लिकेसन भनेको प्ल्याग भयो भने जिन्जिभाइटिस हुन्छ, जिन्जिभाइटिसले पछि पेरिओडोन्टाइटिस हुनसक्छ। अब हामी पढ्दैछौँ पेरिओडोन्टाइटिसको बारेमा। के हो त पेरिओडोन्टाइटिस? पेरिओडोन्टाइटिस भनेको, जिन्जिभाइटिस भनेको गम्स ओन्ली, रिभर्सिबल। अब गम्स बाहेक पनि केही भयो भने पेरिओडोन्टाइटिस भनेको हाम्रो गम्स बाहेक पेरिओडोन्टल लिगामेन्ट र बोनमा पनि समस्या भयो भने चाहिँ त्यहाँ हामीले पेरिओडोन्टाइटिस भन्छौँ। त्यहाँ पनि इन्फ्लामेसन पुग्यो भने चाहिँ प्राइमरी कज भनेको डेन्टल प्ल्याग नै हो र मेजर यसको प्याथोनोमिक ब्याक्टेरिया छ, त्यसलाई हामीले रेड कम्प्लेक्स भन्छौँ। तिनवटा ब्याक्टेरिया हुन्छ, पोरफाइरोमोनास जिन्जिभालिस, ट्यानेरेला फोर्साइथिया र ट्रेपोनेमा डेन्टिकोला, तिनवटा ब्याक्टेरिया। फेरि भनौँ है त, पोरफाइरोमोनास जिन्जिभालिस, ट्यानेरेला फोर्साइथिया र ट्रेपोनेमा डेन्टिकोला। पोर्फाइरोमोनास जिन्जिभालिस, ट्यानेरेला फोर्साइथिया र ट्रेपोनेमा डेन्टिकोला तिनवटा प्याथोजेनिक ब्याक्टेरियाले गर्दाखेरि रेड कम्प्लेक्स बनाएर पेरियोडोन्टाइटिस हुनसक्छ। अरू रिस्क फ्याक्टरहरू भनेको लोकल र सिस्टमिक, अघि जिन्जिभाइटिस सँगै भनेको कुरा हो। Plaque accumulation, bacterial toxin, gingival inflammation। अब जिन्जिभल इन्फ्लामेसनसम्म मात्र भइरहेछ, that is gingivitis। तर त्यही कुरा यदि एक्सटेन्सन भयो, यदि डिपर टिस्युमा गयो, इन्फ्लामेटरी मिडिएटरहरू रिलिज गरिदियो भने त्यसले ओस्टियोक्लास्टलाई एक्टिभेट गरिदिन्छ क्या। ओस्टियोक्लास्टलाई एक्टिभेट गरिसकेपछि अब अघि मैले भनेको थिएँ नि, हाम्रो रुटलाई र हाम्रो एल्भियोलर बोनलाई चाहिँ जोड्ने पेरियोडोन्टल लिगामेन्ट हुन्छ भनेर। सो यो पेरियोडोन्टल लिगामेन्ट र एल्भियोलर बोनलाई नै डिस्ट्रक्ट गरिसकेपछि एट्याचमेन्ट लस हुन्छ। त्यसपछि पेरियोडोन्टल पकेट फर्मेसन हुन्छ क्या। पेरियोडोन्टल पकेट फर्मेसन भइसकेपछि अब जुन दाँतलाई हड्डीसँग जोडेर राख्ने काम जुन पेरियोडोन्टल लिगामेन्टले गरिरहेको थियो, पेरियोडोन्टल लिगामेन्टमै केही समस्या भयो भने त दाँतको मोबिलिटी बढ्ने भयो नि त, भनेको दाँत खस्न सक्ने सम्भावना भयो नि त। सो लास्टमा गएर दाँत खस्छ भन्ने कुरा हो प्याथोजेनेसिसमा। सो क्लिनिकल फिचर भनेको bleeding gums, spontaneous on brushing, redness, swelling of the gingiva भइगयो, formation of the periodontal pockets, gingival recession, bad breath हुनसक्छ ब्याक्टेरियल इन्फेक्सन भइरहेछ भने, टुथको मोबिलिटी बढ्ने भयो भन्ने कुरा भनिसकेँ मैले। पेन युजल्ली एक्सेप्ट पेन चाहिँ भइरहेको छैन, किनकि जिन्जिभामा इन्भल्भ त हाम्रो पल्प भइरहेको छैन नि त, ब्लड भेसल नर्भ्स जहाँ छ त्यहाँ त केही भइ नै रहेको छैन, त्यो भएर पेन हुने भएन। सो टाइप अफ पेरियोडोन्टाइटिस चाहिँ 30 वर्षभन्दा माथि भयो भने that is chronic periodontitis। र क्रोनिक पेरियोडोन्टाइटिसको चाहिँ के हुन्छ, प्रोग्रेसन एकदम स्लो हुन्छ, लोकलाइज हुन्छ अथवा जेनरलाइज हुनसक्छ क्रोनिक पेरियोडोन्टाइटिस। तर which of the following periodontitis is the most common भने क्रोनिक पेरियोडोन्टाइटिस। अर्को पेरियोडोन्टाइटिसमा हाम्रो 30 वर्षभन्दा कममा यदि भइरहेको भने त्यसलाई हामीले एग्रेसिभ पेरियोडोन्टाइटिस भन्छौँ, जसमा बोनको लसहरू चाहिँ एकदम चाँडो हुन्छ। अर्को हुन्छ नेक्रोटाइजिङ पेरियोडोन्टल डिजिजेस, जसमा चाहिँ हाम्रो पेन, अल्सरेसन, ब्याड ओडर हुन्छ, तर यो चाहिँ हाम्रो नर्मली यो इम्युनोसप्रेसन ग्रुपहरूमा मात्र देखिने, that is necrotizing periodontal disease। Pathological फिचरमा मैले अघि भनिसकेँ, जुन पेरियोडोन्टल पकेट फर्मेसन भइरहेछ, त्यो पकेट फर्मेसन हुँदाखेरि जुन त्यहाँ पकेटमा जुन इपिथेलियम हुन्छ, त्यो इपिथेलियम चाहिँ के हुन्छ, अल्सर भइसक्छ, त्यो इपिथेलियमलाई समस्या हुन्छ। अब चाहिँ बाँकी चाहिँ के हुन्छ भन्दाखेरि इन्फ्लामेटरी सेल्सहरू त आउने भयो नि त। सो इन्फ्लामेटरी सेल्समा पिएमएन, लिम्फोसाइट, प्लाज्मा सेल्सहरू आउँछ। बोन म्यारो के अरे एल्भियोलर बोनको त एल्भियोलर बोन त मर्ने भयो, सो रिजर्प्सन हुन्छ एल्भियोलर बोनको। पेरियोडोन्टल लिगामेन्ट फाइबरहरू त हराउने भयो, that is pathological feature। Gingivitis र पेरियोडोन्टाइटिसमा फरक भनेको एउटालाई जिन्जिभालाई मात्र हानिरहेछ, तर एउटाले जिन्जिभा, पेरियोडोन्टल लिगामेन्ट र बोन सबैलाई हानिरहेछ भन्ने कुरा हो। र अर्को रेडियोग्राफिक फिचरमा दुईवटा कुरा हुन्छ, एउटा होरिजेन्टल बोन लस हुन्छ, एउटा भर्टिकल बोन लस हुन्छ। Horizontal bone loss is the most common कुरा। होरिजेन्टल बोन लसमा के हुन्छ भन्दाखेरि जुन बोनको जुन हाइट छ नि, uniform reduction in the bone height भयो भने, बोनको हाइटै एकदम युनिफर्मली घट्यो भने त्यसलाई हामीले होरिजेन्टल बोन लस भन्छौँ। अर्को हुन्छ भर्टिकल बोन लस अथवा एङ्गुलर डिफेक्ट, जसमा चाहिँ के हुन्छ भन्दाखेरि बोनमा चाहिँ अघि चाहिँ होरिजेन्टल्ली डिफेक्ट भइरहेको थियो, यहाँ डिफेक्ट भएर यता डिफेक्ट भएर युनिफर्मली नै बोनको हाइट घटिरहेको थियो भने त्यसलाई होरिजेन्टल बोन लस भन्छ। भर्टिकल बोन लसमा चाहिँ के हुन्छ भन्दाखेरि एङ्गुलर डिफेक्ट हुन्छ कि बोनमा चाहिँ, यो बोनमा चाहिँ के भइरहेछ भन्दाखेरि एङ्गुलर डिफेक्ट भइरहेछ। यसमा चाहिँ के भइरहेछ भन्दाखेरि यो bone uniform reduction in the bone height भयो, किनकि बोनको लसै युनिफर्मली भइरहेछ। बोनको लसै युनिफर्मली भइसकेपछि uniform reduction in the bone हाइटलाई हामीले होरिजेन्टल बोन लस भन्छौँ भने एङ्गुलर अथवा भर्टिकल डिफेक्ट छ भने बोनलाई त्यसलाई हामीले भर्टिकल बोन लस भन्छौँ। अब ट्रिटमेन्ट भनेको हामीले कसरी ट्रिट गर्छौँ त भन्दाखेरि सुरुमा फेज वानमा चाहिँ हाम्रो के हुन्छ, नन सर्जिकल थेरापी, जसमा हामीले ओरल हाइजिन इन्स्ट्रक्सन दिन्छौँ, प्लाक कन्ट्रोल गर्छौँ, स्केलिङ गर्छौँ। स्केलिङ र root planing, SRP is the treatment of the choice for periodontitis। त्यसमा हामीले स्केलिङ गरिरहेछौँ र रुटमा समस्या छ भने रुट प्लानिङ गर्नु पऱ्यो नि त। So scaling and root planing is the treatment of choice for non surgical therapy, होइन। अब त्यसपछि पेसेन्टको पेरियोडोन्टाइटिस भएपछि 4देखि 6 हप्तापछि हामीले एसेसमेन्ट गर्छौँ के छ त अब स्थिति। स्थिति भइसकेपछि अब हामीले सर्जरीमा सिफ्ट गर्नुपर्छ कि नै। सर्जरीमा सिफ्ट गर्न चाहिँ हामीले फ्ल्याप सर्जरी गर्छौँ, बोनको ग्राफ्टिङ गर्छौँ। बोन ग्राफ्टिङ र फ्ल्याप सर्जरी चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। त्यसपछि चाहिँ मेन्टेनेन्स थेरापीमा रेगुलर रिकल र प्रोफेसनल क्लिनिङ गर्नुपर्छ भन्ने कुरा हो। सो पेरियोडोन्टाइटिसमा सुरुमा non surgical therapy, non surgical थेरापीमा scaling र root planing is the treatment of the choice। त्यसपछि 4देखि 6 हप्ता हेर्ने, त्यसपछि फ्ल्याप सर्जरी र बोन ग्राफ्टिङ गर्ने, ठिक। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट क्वेसन यहाँ छ क्या, एमसिक्यू। नर्मल पकेट जुन छ, नर्मल पकेटको जुन डेप्थ हुन्छ, यहाँ जुन पकेट छ नि यहाँ, यो पकेटको डेप्थ 1 to 3 mm हुन्छ। अब जिन्जिभाइटिसमा चाहिँ स्युडो पकेट बनेको देखिन सक्छ क्या, त्यो अलिकति चाहिँ बढाए जस्तो देखिन सक्छ। तर ट्रु पकेट भनेको 4 mm भन्दा माथि नै इन्क्रिज भयो भने चाहिँ त्यसलाई चाहिँ पकेट बढ्यो भन्छ। पकेट कसरी बढिरहेको थियो अघि, पकेट कसरी बढिरहेको थियो, यहाँ पकेट फर्मेसन कसरी भइरहेको थियो? पेरिओडोन्टल लिगामेन्ट र एल्भियोलर बोनको डिस्ट्रक्सन भइरहेछ। किन? ओस्टियोक्लास्टले गर्दाखेरि डिस्ट्रक्सन भइरहेछ। इन्टरल्युकिन्सहरू रिलिज भएर चाहिँ ओस्टियोक्लास्टको एक्टिभेसन भएर चाहिँ यहाँ हाम्रो एट्याचमेन्ट लस भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँ पकेट फर्मेसन भइरहेछ र पकेट फर्मेसनको लेन्थ चाहिँ ग्रेटर देन 4 mm हुनु पऱ्यो। त्यसलाई चाहिँ हामीले ट्रु पकेट फर्मेसन भन्छौँ कि। ट्रु पकेट फर्मेसन हाम्रो पेरिओडोन्टाइटिसमा हुन्छ, जिन्जिभाइटिसमा चाहिँ हुँदैन। त्यति कुरा हो, ठिक। So this is all about periodontitis. अब हामी पल्पाइटिस भन्ने कुरा पढ्छौँ। पल्पाइटिस, मैले पल्प भनेको के हो भनेर भन्थेँ, लिभिङ कुरा हो, लिभिङ कुरा हो जसमा ब्लड भेसल हुन्छ, नर्भ हुन्छ, सबै कुरा हुन्छ भनेर भनेको थिएँ। अब पल्पाइटिस किन हुनसक्छ? सबसे सुरुमा त डेन्टल क्यारिज, जेसुकै होस् डेन्टल क्यारिज लेखिदिँदा हुन्छ डेन्टलमा। ट्रमा एक्सेप्ट डेन्टिगेरस सिस्टमा चाहिँ लेख्न पाइँदैन। Thermal injury, chemical irritation. So caries छ, bacteria enter the dentinal tubules, bacterial toxin reach the pulp, dentin, enamel, dentin अनि पल्प पुग्न त इनामेल डेन्टिनबाटै पुग्नु पऱ्यो। इनामेल र डेन्टिनमा पुगिसकेपछि डेन्टिगेरस डेन्टिनल ट्युब्युल्सबाट त भित्र छिर्न मिल्यो। इन्फ्लामेटरी मेडिएटर्स इन्भल्भ भयो, के अरे रिलिज भयो, इन्फ्लामेसन त हुनु छ, बेसिकली भेजोडाइलेसन हुन्छ। अब के छ भन्दाखेरि इनामेल र डेन्टिन त माथिबाट कभर गरिरहेको छ नि त पल्पलाई। अब पल्पमा इन्फ्लामेसन भइसकेपछि त इन्फ्लामेसनले त प्रेसर बढाउँछ। अब प्रेसर बढाइसकेपछि त प्रेसर बढाउनको लागि त एउटा त क्लोज क्याभिटी हो नि त, दाँत क्लोज क्याभिटी हो भने त ती त ऊ त छैन। इन्ट्रा पल्पल प्रेसर त बढिरहेछ, पल्पभित्र प्रेसर बढिरहेछ। पल्पभित्रको प्रेसरलाई हामीले के भन्छौँ? Intra pulpal pressure. Intra pulpal pressure बढिरहेछ, intra pulpal pressure बढिसकेपछि अब के हुन्छ त? किनकि पल्पमा के छ? नर्भ छ। नर्भ भइसकेपछि नर्भ त के हुने भयो? कम्प्रेसन भयो नि त। नर्भ कम्प्रेसन भयो भने त के हुन्छ? पेन हुने भयो नि त। सो सिभियर पेन हुन्छ पल्पाइटिसमा। अहिले जति पनि पढिरहेको थियौँ कहीँ पेनै भइरहेको थिएन, कहीँ पेनै भइरहेको थिएन, हो कि होइन? जिन्जिभामा पेन भइरहेको थिएन, पल्प इन्भल्भ भइरहेको थिएन। पेरियोडोन्टाइटिसमा पेन भइरहेको थिएन, पल्प इन्भल्भ भइरहेको थिएन। माथि जति पनि सिस्टको बारेमा पढ्यो कहीँ पल्प भयो, केही पेन भइरहेको थिएन। डेन्टल क्यारिज पढ्यो पेन भइरहेको थिएन। समस्या हुन्छ पल्पमा, केही समस्या भने पेन हुन्छ, सिभियर पेन भइरहेछ किनकि इन्ट्रापल्पल प्रेसर बढिरहेछ पल्पाइटिसमा। पल्पाइटिस दुई प्रकारको हुन्छ, reversible pulpitis, irreversible pulpitis. Reversible पल्पाइटिसमा pulp अहिले पनि रिकभर गर्न सक्छ, त्यही भएर त्यसमा माइल्ड इन्फ्लामेसन मात्र हुन्छ भने इरिभर्सिबल पल्पाइटिसमा पल्प रिकभरै गर्न सक्दैन। सो पल्प रिकभर गर्न सक्दैन। रिभर्सिबल पल्पाइटिसमा चाहिँ सर्ट ड्युरेसनको लागि हुन्छ। यदि मैले स्टिमुलस हटाइदिएँ, जस्तो डेन्टल क्यारिज हट्यो यदि, अथवा थर्मल इन्फ्लामेसन भइरहेको थियो, तातो तातो केही गरेर मैले उ गरिरहेको थिएँ, त्यस्तो भयो भने त्यो स्टिमुलसलाई हटाइदियो भने ठिक भइरहेछ, that is reversible pulpitis. तर ठिकै भइरहेको छैन, स्पोन्टेनियस पेन छ, सिभियर थ्रबिङ पेन छ र पेन एट the night. राति किन पेन हुन्छ होला त? राति किन पेन हुन्छ? तिमी सुत्छौ, ब्लड फ्लो हेडमा इन्क्रिज हुन्छ, हेडमा ब्लड फ्लो इन्क्रिज भयो भने त यता नि ब्लड फ्लो इन्क्रिज हुन्छ नि त। त्यही भएर लाइङ डाउन गरेको बेलामा यता ब्लड फ्लो इन्क्रिज भएर धेरै भयो, that is irreversible पल्पाइटिसमा pain at night हुन्छ। Pain last long after the stimulus remove गरिसकेपछि पनि पेन हुन्छ भने that is irreversible pulpitis. र हटले एग्राभेट गर्छ पेनलाई, कोल्डले ठिक पार्छ। किन कोल्डले ठिक पार्छ? कोल्डले भेजो कन्स्ट्रिक्सन गरिदिन्छ, भेजो कन्स्ट्रिक्सन भेजो डाइलेसन हुनु पऱ्यो नि त इन्फ्लामेसन हुनलाई त, भेजो कन्स्ट्रिक्सन गरिदियो भने त भएन। त्यही भएर इरिभर्सिबल पल्पाइटिसमा के हुन्छ? कोल्डले रिलिभ गर्छ पेनलाई temporarily, that is irreversible pulpitis. So reversible pulpitis र इरिभर्सिबल पल्पाइटिसमा कोल्ड र कोल्डवाला कुरा भएको, mild sensitivity, hot increases the pain, कोल्डले ठिक पार्छ। ट्रिटमेन्ट भनेको रिभर्सिबलमा क्यारिजलाई हटाइदेऊ, रिस्टोरेसन गर्दा क्यारिजलाई हटायो भने टेन्सन छैन। इरिभर्सिबलमा चाहिँ अब किनकि टेन्सन भइसक्यो, अब हामीले लास्टमा गर्ने भनेको रुट क्यानल ट्रिटमेन्ट, एक्सट्र्याक्सनै गर्नुपर्छ, ठिक। अब अर्को भनेको डायग्नोसिस। डायग्नोसिस कसरी गर्ने? हिस्ट्री नै हो सबसे इम्पोर्टेन्ट। एउटा हुन्छ इलेक्ट्रिक पल्प टेस्ट भन्ने। अर्को इलेक्ट्रिकल पल्प टेस्टमा चाहिँ यदि पल्प जिन्दा छ भने चाहिँ पोजिटिभ रेस्पोन्स देखाउँछ, यदि पल्प चाहिँ मरिसकेको छ भने पल्पले रेस्पोन्स देखाउँदैन। सो इलेक्ट्रिकल पल्प टेस्ट भन्ने एउटा कुरा हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो।
अर्को भनेको हिस्टोप्याथोलोजी। हिस्टोप्याथोलोजीमा माइल्ड इन्फ्लामेटरी मात्र हुन्छ भने इरिभर्सिबलमा एकदमै धेरै न्युट्रोफिल हुन्छ। न्युट्रोफिल एकदमै धेरै भयो भने के हुन्छ? एब्सेस बनाउन सक्छ। लिक्विफ्याक्टिभ नेक्रोसिस त हो एब्सेस भनेको। So abscess, micro abscess formation हुनसक्छ इरिभर्सिबल पल्पाइटिसमा भन्ने कुरा हो। अब ट्रिटमेन्ट कसरी गर्ने? ट्रिटमेन्ट अघि मैले भनिसकेँ, इरिभर्सिबल पल्पाइटिस छ भने जे जे कारण हो त्यसलाई हटाऊ पहिला त, रिमुभ the. यदि डेन्टल क्यारिज छ, क्यारिजको जुन टिस्यु छ, त्यो क्यारिजको टिस्युलाई हटाऊ। इरिभर्सिबल पल्पाइटिस छ, रुट क्यानल ट्रिटमेन्ट, एक्सट्राक्सन गरेर सक्यो, ठिक। पल्पाइटिस त्यस्तो इम्पोर्टेन्ट क्वेसन त होइन, तर के हो भन्दाखेरि पल्पाइटिस जुनसुकै डिजिजको पनि त्यो बिचको पार्ट हो या पल्पाइटिस। त्यही भएर पल्पाइटिस झ्याप्प सोधिदिन सक्छ। अब हामी आइरहेछौँ the don chapter, pre malignant lesions of the oral cavity, ठिक। Pre malignant lesion of the oral cavity भनेको क्यान्सर हुनभन्दा पहिला केही न केही त हुनु पऱ्यो नि त। सो क्यान्सर हुनुभन्दा पहिला जे कुरा भइरहेछ, that is pre malignant lesion of the oral cavity, ठिक। सो नर्मली के हुन्छ भन्दाखेरि नर्मल म्युकोसा क्रोनिक इरिटेसन भयो, सेल इन्जरी भयो, प्रिम्यालिग्नेन्ट लिजन भयो, epithelial dysplasia, carcinoma in situ, squamous cell carcinoma हुनु पऱ्यो। So epithelial dysplasia, carcinoma in सिटुभन्दा पहिला जे भइरहेछ, that is premalignant lesion, ठिक। प्रिम्यालिग्नेन्ट लिजनमा सबसे चारवटा इम्पोर्टेन्ट कुरा छ: ल्युकोप्ल्याकिया, इराइथ्रोप्ल्याकिया, ओरल सबम्युकोसल फाइब्रोसिस र अर्को oral lichen planus। Oral lichen planus त्यति इम्पोर्टेन्ट पनि छैन। ओरल लाइकेन प्लानसको बारेमा एउटा कुरा चाहिँ थाहा पाउनुपर्छ, यसमा एउटा स्ट्राई भन्छ, यसलाई विकहाम स्ट्राई बन्छ भन्ने कुरा हो। म पहिला यो सकाइहाल्छु, यो नचाहिने कुरा। ओरल लाइकेन प्लानस भनेको एउटा auto immune T cell mediated oral क्याभिटीमा हुने एउटा लिजन हो, जसमा के हुन्छ, वाइट वाइट स्ट्राएहरू बन्छ, वाइट स्ट्राएहरू बन्छ कमनली बक्कल म्युकोसामा। यहाँ बक्कल म्युकोसामा बनिरहेछ एउटा वाइट स्ट्राए, त्यसलाई भन्छ हामीले Wickham striae। Wickham, WICKHAM, Wickham striae बनिरहेछ। यसलाई भन्छौँ हामीले oral lichen planus। Oral lichen प्लानसको बारेमा यहाँभन्दा बढी केही चाहिँदैन। Wickham striae done, T cell mediated हुन्छ डन, अटोइम्युन हुन्छ डन। अब now we are moving to leukoplakia। Leukoplakia is the most common premalignant lesion of the oral cavity। Most common premalignant lesion of the oral cavity हो। डब्लुएचओको एउटा डेफिनेसन छ। डब्लुएचओको डेफिनेसन is predominantly एउटा व्हाइट प्याच हो अथवा प्लाक हो that can not be scraped off and can not be characterize clinically or pathologically as any other disease। अरू कुनै पनि डिजिज जस्तो देखिँदैन। It is a white patch or plaque that cannot be scraped off and cannot be characterized as any other disease. The diagnosis of exclusion हो। अब यो व्हाइट किन देखिरहेको छ, के हो, सबै कुरा पढ्छ। Most common cause tobacco, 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 simple। Cigarette, बिडी, चुरोट जेसुकैले गर्दाखेरि पनि भइरहेछ ल्युकोप्लेकिया। एल्कोहलले सिनर्जिस्टिक इफेक्ट देखाउँछ। अर्को क्यान्डिडाको इन्फेक्सनले गर्दाखेरि भयो भने that is speckled leukoplakia। के भन्छ अरे? स्पेकल्ड ल्युकोप्लेकिया भन्छ। प्याथोजेनेसिस क्रोनिक इरिटेसन भयो, क्रोनिक इरिटेसनले इपिथेलियल सेल इन्जरी हुन्छ। इपिथेलियल सेल इन्जरी भइसकेपछि बडीले रियाक्ट गर्छ। रियाक्ट, यो त के हो, यहाँ के हुन्छ? Non keratinized stratified squamous epithelium हुन्थ्यो। अब यहाँ के छ भन्दाखेरि इपिथेलियममा समस्या भयो नि त। इपिथेलियममा समस्या भयो भनेपछि इपिथेलियमले बनाउँछ केराटिन, प्रडक्सन गरिदिन्छ केराटिन। केराटिन, एक्सेस केराटिन भइसकेपछि एक्सेस केराटिनले चाहिँ के गरिदिन्छ? इपिथेलियम एकदम बाक्लो बनाइन्छ। इपिथेलियम बाक्लो बनाइदियो एकदम हाई केराटिनले गर्दाखेरि। त्यो एकदम थिक एपिथेलियम र एकदम केराटिन धेरै भइसकेपछि त्यसले गर्छ लाइटलाई रिफ्लेक्ट, वाइट जस्तो देखिन्छ क्या, बुझ्यौ? त्यही भएर वाइट प्याच हुन्छ। सो वाइट प्याच किन भइरहेछ? हाइपर केराटोसिस, केराटिन धेरै भएर, इपिथेलियम थिक भएर, ठिक। टोब्याकोले गर्दाखेरि भइरहेछ। युजली असिम्टोमेटिक थियो। एउटा व्हाइट प्याच हो जुन स्क्रेप अफ गर्न मिल्दैन। दुई प्रकारको leukoplakia, homogeneous, non homogeneous। Homogeneous uniformly white छ, बुझ्यौ? युनिफर्मली व्हाइट छ, म्यालिग्नेन्ट पोटेन्सियल कम छ, म्यालिग्नेन्ट पोटेन्सियल कम छ। नन होमोजेनियस भनेको अलिकति मिक्स, रातो पनि छ, अलिकति व्हाइट पनि छ। सो बक्कल म्युकोसा हो है यो बक्कल म्युकोसा है, फेरि जिब्रो भन, जिब्रो होइन। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि मिक्स्ड व्हाइट पनि हुन्छ, रेड पनि हुन्छ। सो यसमा चाहिँ हाइयर म्यालिग्नेन्ट पोटेन्सियल छ क्या। नन होमोजेनियस हो ल्युकोप्लेकियामा चाहिँ म्यालिग्नेन्ट पोटेन्सियल एकदमै हाई छ, होमोजेनियसमा चाहिँ म्यालिग्नेन्ट पोटेन्सियल लो छ। दुई प्रकारको हुन्छ भन्ने कुरा भइगयो। अब हिस्टोप्याथोलोजी भनेको के हो त? हिस्टोप्याथोलोजीमा हामीले हाइपर केराटोसिस देख्छौँ, केराटिनको लेयर ठुलो देख्छौँ, इपिथेलियम बाक्लो देख्छौँ। इपिथेलियम बाक्लोलाई के भन्छ? एकान्थोसिस भन्छ, ठिक। अब अर्को, अब के हुनसक्छ? प्रिम्यालिग्नेन्ट लिजन त के हुन्छ त? Premalignant lesion, epithelial dysplasia, त्यसपछि स्क्वामस सेल कार्सिनोमा हुने हो। सो स्क्वामस सेल कार्सिनोमा हुन सक्ने चान्सेस छ, अभियसली छ, प्रिम्यालिग्नेन्ट हो भने त छ। इन्भेस्टिगेसन भनेको बायोप्सीले मात्र थाहा पाइन्छ, either you go incisional or excisional biopsy, ठिक। म्यानेजमेन्ट कसरी गर्ने? जे जे खान्छौ छोडिदेऊ, चुरोट, तम्बाकु, tobacco, anything you consume, you need to stop consuming। त्यसपछि लोकल इरिटेन्ट हटाऊ, बायोप्सी गर। ट्रिटमेन्ट डिस्प्लेजिया छैन, रेगुलर फलोअप गर्ने, डिस्प्लेजिया छ, सर्जिकल्ली एक्सकिजन गर्ने। डिफ्रेन्सियल डायग्नोसिस, ओरल क्यान्डिडियासिस क्या हुनसक्छ, लाइकेन प्लानस हुनसक्छ। लाइकेन प्लानसमा के भन्थ्यो? विकहाम स्ट्राई। फ्रिक्सनल केराटोसिस हुनसक्छ। फ्रिक्सनल केराटोसिस भनेको ट्रमाको हिस्ट्री छ, ट्रमाले गर्दाखेरि चाहिँ तिम्रो इपिथेलियम अलिक ठुलो भइरहेछ भने that is frictional keratosis, ठिक। This is all about leukoplakia। अब हामी पढ्छौँ erythroplakia। Erythroplakia is the most dangerous premalignant lesion of the oral cavity। यसमा रातो देखिन्छ, fiery red patch that can not be characterized clinically or pathologically as any other disease, erythroplakia। यसमा अघि व्हाइट देखिरहेको थियो, यसमा देखिन्छ रातो। रातो किन देखिन्छ? अब इपिथेलियम यति पातलो छ कि तलको अन्डरलाइङ भेसल पनि देखिरहेछ। अन्डरलाइङ भेसल पनि देखिरहेछ भनेपछि ब्राइट रेड अपियरेन्स हुन्छ कि। यसको पनि कारण त्यही हो, टोब्याको, एल्कोहल, क्रोनिक इरिटेसन। यसमा अर्को इम्पोर्टेन्ट कुरा एचपिभी इन्फेक्सनले गर्दाखेरि पनि हुनसक्छ। यसमा पनि एचपिभी 16 18ले गर्दाखेरि हुनसक्छ। यो एचपिभी 16 18ले गर्दाखेरि ल्युकोप्लेकिया पनि हुनसक्छ। इराथ्रोप्लाकिया पनि एचपिभी इन्फेक्सनले गर्दाखेरि हुनसक्छ। रिस्क फ्याक्टर सबसे इम्पोर्टेन्ट टोब्याको नै हो। टोब्याकोमा अब अघि चाहिँ के भइरहेको थियो भन्दाखेरि एपिथेलियल सेलमा इन्जरी भइरहेको थियो, केराटिन बढिरहेको थियो। यसमा एपिथेलियल सेल इन्जरी भइरहेछ, केराटिनकै लस भइरहेछ क्या। इपिथेलियम यति पातलो भइसक्यो कि ब्लड भेसलभित्रको पनि देखिरहेछ, that is red patch। र यसमा चाहिँ स्क्वामस सेल कार्सिनोमा हुन सक्ने चान्सेस एकदमै हाई हुन्छ। यसमा ब्राइट रेड भेलभेटी प्याचहरू देखिन्छ। यसमा युजली पेसेन्ट असिम्टोमेटिक हुन्छ अनि एकदम ब्राइट रेड भेलभेटी प्याचहरू देखिन्छ, होइन? अब कमन साइट भनेको फ्लोर अफ the mouth हो के। फ्लोर अफ the mouth, माउथको floor is the highest risk area, common site। Leukoplakia के अरे इराथ्रोप्लेकियाको मोस्ट कमन चाहिँ हाम्रो floor of the mouth important। Floor of the mouth छैन अप्सनमा भने lateral border of the tongue। दुईवटा कुराको एकदम हाई म्यालिग्नेन्ट पोटेन्सियल हुन्छ, फ्लोर अफ the mouth र lateral border of the tongue। Very important question हो यो। फ्लोर अफ the mouth हुन्छ हुन्छ अप्सनमा, यदि भएन lateral border of the tongue। Investigation gold standard biopsy नै हो, सिम्पल। ट्रिटमेन्ट भनेको इमिडिएट बायोप्सी गर्ने र कम्प्लिट सर्जिकल एक्सिजन गर्नुपर्छ, किनकि यसको म्यालिग्नेन्ट पोटेन्सियल एकदम हाई छ, ठिक। इरेथ्रोप्लाकिया र ल्युकोप्लाकियाको डिफ्रेन्स भनेको एउटामा एकदमै थिन हुन्छ, एउटामा एकदम थिक हुन्छ, एउटा ब्राइट रेड हुन्छ, एउटा व्हाइट हुन्छ। म्यालिग्नेन्ट पोटेन्सियल बढी हुन्छ, त्यसमा कम हुन्छ, ठिक। अर्को सबसे important topic, oral submucosal fibrosis। Oral submucosal fibrosis is the chronic, progressive, irreversible, potentially malignant disorder of the oral cavity characterized by inflammation, excessive collagen deposit and fibrosis of the oral mucosa, leading to progressive inability to open the mouth। अब यत्रो के के भने मैले, के भनेको मैले सिम्पल भाषामा बुझाउँछु। सिम्पल, तम्बाकु खान्छ, बिडी, तम्बाकु अनि what it is called, के हो त्यो, खैनी, सुर्ती, त्यो खायो अथवा सुपारी खायो भने most common cause areca nut होइन। एरेका नट च्युइङ गऱ्यो भने के हुन्छ भन्दाखेरि एउटा एरेका नटमा चाहिँ के हुन्छ, मेकानिकल र केमिकल इरिटेसन हुन्छ कि एउटा एल्कालोइड प्रेजेन्ट हुन्छ। एरेका नटमा एउटा एल्कालोइड प्रेजेन्ट हुन्छ। Alkaloid, anything that is ending in INE, फार्माकोलोजीमा morphine, atropine, anything ending with INE is alkaloid। So यसमा एरेकोलिन हुन्छ। Arecoline is alkaloid। एरेकोलिनले के गरिदिन्छ? फाइब्रोब्लास्टलाई स्टिमुलेसन गराइदिन्छ। फाइब्रोब्लास्टलाई स्टिमुलेसन गराइसकेपछि के हुन्छ भन्दाखेरि कोलाजनको सिन्थेसिस बढ्छ। अब समस्या के छ? कोलाजनको सिन्थेसिस त बढ्यो। कोलाजनको सिन्थेसिस बढ्यो भने अर्को एरेका नटमा हुन्छ कप्पर। कप्परले के गरिदिन्छ? कप्परमा अर्को कुरा के हुन्छ भन्दाखेरि लाइसाइल अक्सिडेज चाहिँ बढी हुन्छ कि। लाइसाइल अक्सिडेज बढी भइसकेपछि त्यो लाइसाइल अक्सिडेजले चाहिँ के गरिदिन्छ भन्दाखेरि कोलाजेनको क्रस लिङ्किङलाई बढाइन्छ। कोलाजेनको क्रस लिङ्किङलाई बढाइसकेपछि now collagen becomes very thick, collagen becomes very hard, बुझ्यौ? अब कोलाजेन जति बढी भयो, फाइब्रोसिस बढी हुन्छ नि त। यता त एरेकोलिनले गर्दाखेरि कोलाजेन ठुलो भएकै छ, कोलाजेन ठुलो भएकै छ। कोलाजेनलाई ब्रेक गर्थ्यो कोलाजेनेज भन्ने इन्जाइमले। कोलाजेनेज भन्ने इन्जाइमलाई पनि तिमीले के गरिदियौ? सुस्त बनाइदियो। कोलाजेनेजले पनि काम गर्दैन। अर्को तिम्रो कप्पर पनि हुन्छ एरेकानटमा। कप्परले लाइसाइल अक्सिडेज बढाइन्छ। लाइसाइल अक्सिडेजले क्रस लिङ्किङ बढाइन्छ। कोलाजेन एकदम थिक हुन्छ, फाइब्रोसिस भयो, ठिक। अब फाइब्रोसिस भइसकेपछि हाम्रो के छ समस्या? फाइब्रोसिस भयो। अब यो फाइब्रोसिसले गर्दाखेरि सबै सिम्टम देखिने हो क्या। बर्निङ सेन्सेसन हुन्छ। अब एक त यत्तिकै पनि ओरल सबम्युकोसल फाइब्रोसिसमा एरेका नट, स्पाइसी फुड, टोब्याको यिनीहरूले गर्दाखेरि हुने हो। सो सबसे सुरुमा त ब्लिस्टर्स, पेनहरू हुन्छ। अर्को के हुन्छ भन्दाखेरि म्युकोसा एकदम पेल हुन्छ।
अर्को फाइब्रस ब्यान्ड्सहरू देखिन्छ। अब यो के हुन्छ भन्दाखेरि यो फाइब्रोसिस भइसकेपछि यो फाइब्रोसिसले गर्छ चाहिँ के त? यसको क्लिनिकल स्टेजेसहरू छ, हेर है। क्लिनिकल स्टेजेसमा चाहिँ सबसे सुरुमा त बर्निङ सेन्सेसन, अल्सर्सहरू हुन्छ। सुरुको स्टेजमा केही पनि छैन। अहिले माउथ खोल्न केही पनि समस्या छैन। माउथ खोल्न कुन बेला समस्या हुन्छ त हेर्दै जाउँ। अब स्टेज टूमा मुख खोल्न अलिकति कम भइसक्छ ओरल सबम्युकोसल फाइब्रोसिसमा, किनकि फाइब्रोसिस भइरहेछ, फाइब्रोसिस भइरहेछ। अब स्टिफनेस भयो क्या स्टेज टूमा। स्टेज थ्रीमा सिभियर फाइब्रोसिस हुन्छ, ट्रिस्मस भइसक्छ क्या। ट्रिस्मस, मैले बोल्न पनि समस्या भइरहेछ, मलाई खान पनि समस्या भइरहेछ, that is stage 3। Tongue immobile भइसक्छ, टङ चल्दैन, म्यालिग्नेन्सीको पोटेन्सियल एकदम हाई हुन्छ स्टेज थ्रीसम्म। सो स्टेज वानमा mouth opening is normal, stage टूमा mouth opening अलिकति कम भइसक्छ, स्टेज थ्रीमा बोल्न पनि गाह्रो भइरहेछ, टङ मोबाइल पनि भइरहेको छैन, that is stage 3। ठिक। फङ्सनल स्टेजिङमा माउथ ओपनिङलाई पनि मैले क्वान्टिफाई गरेको छु। माउथ ओपनिङ 35 mm भन्दा बढी छ भने that is stage 1। Stage टूमा चाहिँ 26 mmदेखि 35 mm, स्टेज थ्रीमा 15 to 25 mm mouth opening भयो भने। र यहाँभन्दा stage 4 is completely malignant, 15भन्दा पनि कम भयो भने that is oral सबम्युकोसल फाइब्रोसिसको maximum mouth opening. Diagnosis, history, clinical examination, बायोप्सीले गर्दाखेरि थाहा पाउने। ठिक। अब अर्को भनेको यसमा म्यानेजमेन्ट कसरी गर्ने त? Oral submucosal fibrosis potentially malignant disorder, risk of the malignant transformation is 2 to 8%। Treatment is कि त कन्जर्भेटिभली त एरेकानटलाई हटाऊ, काउन्सिलिङ गर, न्युट्रिसनल सपोर्टहरू देऊ, भाइटामिन बी कम्प्लेक्स, आइरन, एन्टिअक्सिडेन्ट्सहरू देऊ, फिजियोथेरापी गरौँ, इन्जेक्सन हाल्नुपर्छ, स्टेरोइड्सको ट्रायमसिनोलोनको इन्जेक्सन हाल्छौँ हामीले। अर्को फाइब्रस टिस्यु बनिरहेछ, फाइब्रोसिस भइरहेछ, फाइब्रोसिसलाई तोड्न पऱ्यो। फाइब्रोसिसलाई तोड्न के दिने? हाइलुरोनिडेज दिने। हाइलुरोनिडेजले फाइब्रोसिसलाई तोड्न हेल्प गर्छ। स्टेरोइड र हाइलुरोनिडेजको कम्बिनेसन दिने, इन्टरफेरोन गामाहरू दिने, पेसेन्टलाई ठिक पारिदिने। अर्को हुन्छ सर्जिकल्ली के गर्ने? फाइब्रस टिस्यु छ, फाइब्रस टिस्युलाई तोड्नु पऱ्यो, फाइब्रोटोमी गर्ने। अर्को यदि हाम्रो त ट्रिस्मस भइरहेछ नि त यहाँ म्याक्जिला के अरे म्यान्डिबलमा एउटा कोरोनोइड प्रोसेस भन्ने हुन्छ। कोरोनोइड प्रोसेसमा समस्या भयो भने हाम्रो टिएमजे एन्काइलोसिसहरू हुनसक्छ क्या, टिएमजेमा समस्या हुनसक्छ, टिएमजेमा टिएमजे जोइन्ट, टेम्पोरोम्यान्डिबुलर जोइन्टमा समस्या हुनसक्छ। त्यो भएर पऱ्यो भने कोरोनोइडेक्टोमी पनि गर्नु पर्न सक्छ ओरल सबम्युकोसल फाइब्रोसिसमा। ठिक। अब अर्को पढ्छौँ हामी म्यान्डिबुलर फ्र्याक्चर। सोधिहाल्यो भने भन्ने कुरा हो, त्यस्तो इम्पोर्टेन्ट त छैन। अब म्यान्डिबलको पार्टहरू हुन्छ हेर, यो बिचको पार्टलाई सिम्फाइसिस भन्छौँ, सिम्फाइसिसभन्दा साइडलाई प्यारासिम्फाइसिस भन्छौँ। यसलाई यहाँ जहाँबाट फेसियल आर्टरी पास हुन्छ माथि, that is angle of the mandible, यसलाई बडी भन्छ, यसलाई ऱ्यामस भन्छ। अब यसलाई चाहिँ हामीले यो यसलाई भन्ने हो कन्डाइल चाहिँ यसलाई भन्छौँ। यो चाहिँ कोरोनोइड प्रोसेस हो पछाडिको। अब म्यान्डिबुलर फ्र्याक्चर किन कमन छ? म्यान्डिबल एक त सबसे स्ट्रङ्गेस्ट बोन है, फेसियल बोन मध्ये सबसे स्ट्रङ्गेस्ट बोनै म्यान्डिबल हो, लार्जेस्ट र स्ट्रङ्गेस्ट हो। तर किन टुट्छ त? किनकि सबसे मुभेबल बोन छ नि त, प्रोजेक्ट हुन्छ। यसको के हुन्छ भन्दाखेरि यो त स्ट्रङ्गेस्ट छ, तर यसको पनि त कुनै पार्ट होला नि त जुन कमजोर हुनसक्छ। सो त्यसको पार्टहरूमा सबसे इम्पोर्टेन्ट पार्ट जुन कमजोर छ इज कन्डाइल। अघि मैले यसमा एउटा कुरा बिर्सेँ है, मैले यसमा सबसे इम्पोर्टेन्ट ओरल सबम्युकोसल फाइब्रोसिसमा सबसे इम्पोर्टेन्ट साइट इन्भल्भ हुने चाहिँ बक्कल म्युकोसा हो क्या, बक्कल म्युकोसा। म्यान्डिबलको सबसे कमन फ्र्याक्चर कहाँ हुन्छ भनेर सोध्यो भने कन्डाइलमा हुन्छ क्या फ्र्याक्चर, कन्डाइलमा हुन्छ फ्र्याक्चर। ठिक। कन्डाइलमा नै के जोइन हुन्छ? कन्डाइलमा जोइन हुन्छ तिम्रो हाम्रो टेम्पोरोम्यान्डिबुलर जोइन्ट, त्यहाँ हुन्छ फ्र्याक्चर। म्यान्डिबलमा फ्र्याक्चर भयो भने कोरोनोइडमा जोइन, कोरोनोइडमा एट्याच हुन्छ टेम्पोरालिस मसल। ठिक, यति कुरा याद राख। कन्डाइलमा सबसे बढी फ्र्याक्चर हुन्छ भन्ने कुरा याद राख। अब यसमा चाहिँ यसमा धेरै मसल्सहरू हुन्छ क्या, मसल्सहरू एट्याच हुन्छ नि त म्यान्डिबलमा होइन। सो म्यान्डिबलमा मसल्सहरू एट्याच छ भने म्यान्डिबलको मसललाई उठाउने, यो म्यान्डिबललाई उठाउने काम चाहिँ म्यासेटरले गर्छ, टेम्पोरालिसले गर्छ, मिडियल टेरिगोइडले गर्छ। सबै म्यासेटर, टेम्पोरालिस, मिडियल टेरिगोइड सबैले उठाउने काम गरिरहेछ। र टेम्पोरालिसले चाहिँ पछाडि पनि ल्याउँछ, टेम्पोरालिसले पछाडि पनि ल्याउँछ। मन्दिरको पछाडिको ढोका भनेर याद गर्ने टेम्पोरालिसले, मन्दिरको पछाडिको ढोका भनेको टेम्पोरालिसले पछाडि लन्छ। अर्को भनेको टेम्पल पछाडि।
अर्को लेटरल टेरिगोइडको काम भनेको यो मेन्डिबल अगाडि ल्याउने काम चाहिँ लेटरल टेरिगोइडले गर्छ क्या। लेटरल टेरिगोइडले अगाडि ल्याउने काम, टेम्पोरलिसले पछाडि ल्याउने काम, अरू सबैले माथि लाने काम। माथि लाने काम जति सबै के कसले गर्छ? म्यासेटर, टेम्पोरालिस, मिडल टेरिगोइड। ठिक। नर्भ सप्लाई हुन्छ। नर्भ सप्लाई भनेको के हुन्छ भन्दाखेरि यहाँ म्यान्डिबलमा एउटा म्यान्डिबुलर क्यानल भन्ने हुन्छ। म्यान्डिबुलर क्यानलमा इन्फेरियर एल्भियोलर नर्भ पास हुन्छ। यसरी इन्फेरियर एल्भियोलर नर्भ चाहिँ यहाँ मेन्टल फोरामेनबाट निस्किन्छ, बुझ्यौ? त्यही भएर इन्जरीमा भयो भने न म्यान्डिबुलर फ्र्याक्चर भयो भने लोवर लिपमा फिलै हुँदैन, चिनमा केही फिलै हुँदैन, तल नमनेस हुन्छ क्या। लोवर लिपमा, चिनमा नमनेस किन हुन्छ भन्दाखेरि यो इन्फेरियर एल्भियोलर नर्भले जुन यो म्यान्डिबुलर फोरामेनबाट पास भइरहेको थियो, मेन्टल फोरामेनबाट यसरी पास भइरहेको थियो, म्यान्डिबुलर क्यानलबाट मेन्टल फोरामेनमा पास भइरहेको थियो, यहाँ नर्भ सप्लाई गरे हुन्छ। त्यही भएर लिपमा तल चाहिँ नमनेस फिल हुन्छ यदि पेसेन्टको के भयो, म्यान्डिबल फ्र्याक्चर भयो भने। एनाटोमिकल साइट अनुसार विभिन्न फ्र्याक्चर हुन्छ। सिम्फाइसिसमा हुनसक्छ, प्यारासिम्फाइसिसमा हुनसक्छ, बडीमा हुनसक्छ, एङ्गलमा हुनसक्छ, ऱ्यामसमा हुनसक्छ, कन्डाइलमा हुनसक्छ, कोरोनोइडमा हुनसक्छ, जहाँ पनि हुनसक्छ। तर यसको मेजर इम्पोर्टेन्ट क्लासिफिकेसन भनेको फेभरेबल र नन फेभरेबल हो। फेभरेबल र नन फेभरेबलमा के हुन्छ भन्दाखेरि यदि यो मसलले, यसको मसलहरू छ नि, यसको मसलहरू, अब हेर, कुनै पनि बोन फ्र्याक्चर भयो भने के हुन्छ त? सपोज टेम्पोरालिसले माथि र पछाडि लैरहेको थियो नि, सो टेम्पोरालिसको धेरै एक्सनले मेरो फेसै अलिक पछाडि नै धस्यो भने, मसलको पुलले त्यो फ्रेगमेन्टहरूलाई छुट्याइदियो भने क्या, मसलले त पुल गरेर राख्ने काम गर्छ नि त। फ्र्याक्चर होस् नहोस्, मसलको काम त आफ्नो, मसलको त एउटा टेन्सन छ नि त नर्मल स्टेटमा। सो मसलले त आफ्नो काम गर्छ नि त। अब टुक्रा टुक्रा भयो हड्डी, मसलले आफ्नो काम गरिरहेछ। मसलले आफ्नो काम गर्दा गर्दै त्यो हड्डीलाई मसलको पुलले यदि त्यो हड्डीलाई छुट्याइदियो भने, मसलको पुलले त्यो हड्डीलाई टुक्रा टुक्रा पारिदियो भने the fracture is unfavourable fracture। तर मसलको पुलले यदि त्यो फ्रेगमेन्टहरूलाई सँगै राख्यो भने that is favourable fracture। ठिक। ल, अर्को इन्भेस्टिगेसन गर्ने। इन्भेस्टिगेसनमा best screening is orthopantomograph। Orthopantomogram is very important investigation, best screening भनेको। अर्को PA and posterior anterior view, PA mandible, reverse down view, CT scan चाहिँ गोल्ड स्ट्यान्डर्ड हो। बेस्ट स्क्रिनिङ गर्नु छ भने चाहिँ अर्थोप्यान्टोमोग्राम गर्ने। ठिक। म्यानेजमेन्टमा हामीले दुईवटा कुरा गर्न मिल्छ, एउटा सर्जिकल गर्न मिल्छ, एउटा डेफिनेटिभ म्यानेजमेन्टमा क्लोज रिडक्सन र ओपन रिडक्सन हुन्छ। क्लोज रिडक्सनमा चाहिँ मैले इन्टरम्याक्सिलरी फिक्सेसन गर्छु, आर्च बार्सहरू लाउँछु। त्यसरी चाहिँ मैले चाहिँ मिनिमल्ली डिस्प्लेस फ्र्याक्चरहरूलाई, फेभरेबल फ्र्याक्चरहरूलाई चाहिँ ठिक पार्छु। Open reduction and internal fixation मैले यदि त्यसलाई ठिकै भइरहेको छैन, केही गरेर पनि ठिक हुँदैन भने चाहिँ मैले एक्सपोज गर्छु फ्र्याक्चर, फ्र्याक्चरलाई रिड्युस गर्छु अनि टाइटानियम प्लेट र स्क्रुले चाहिँ मैले त्यसलाई फिक्स गरिरहेको छु भने that is open reduction and internal fixation। ठिक। This is all about म्यान्डिबलको fracture। अब आउँछ म्याक्जिलरीको फ्र्याक्चर। म्याक्जिलरीको फ्र्याक्चरमा हामीले याद गर्नुपर्ने कुरा धेरै छैन, लेफर्ट क्लासिफिकेसन याद गरे पुग्छ। म्यान्डिबलमा नर्मल्ली बट्रेस प्रेजेन्ट हुन्छ। बट्रेस भनेको के हो भन्दाखेरि मेरो फेसलाई सपोर्ट गरेर राख्ने काम बट्रेसको। हाम्रो बडीमा नर्मल्ली बट्रेस प्रेजेन्ट हुन्छ, भर्टिकल र होरिजेन्टल। ठिक। के के हो चाहिँदैन। अब लेफर्ट 1, 2, 3 हुन्छ। लेफर्ट 1, 2, 3मा के हुन्छ भन्दाखेरि लेफर्ट यहाँ समस्या छ, होरिजेन्टल फ्र्याक्चर छ अबोभ the, मेरो दाँत जहाँ छ नि, दाँत यहाँसम्म छ, हेर त, दाँत छ त यहाँसम्म छ तितको रुट, यहाँ फ्र्याक्चर भयो, एउटा होरिजेन्टल फ्र्याक्चर भयो, बुझ्यौ? होरिजेन्टल फ्र्याक्चर भयो, फ्र्याक्चर लाइन होरिजेन्टल छ, that is Le Fort 1 fracture above the teeth root। Horizontal line above the teeth root is Le Fort 1। Le Fort 2 is a pyramidal fracture। यसरी पिरामिडल फ्र्याक्चर भयो अरे। मिडियल अर्बिटको मिडियल वालमा यसरी आयो, इन्फ्रा एउटा त हेर, एउटा इन्फ्रा अर्बिटल रिममा आयो, एउटा इन्फ्रा अर्बिटल रिममा आयो, एउटा मिडियल अर्बिटल वालमा आयो, एउटा म्याक्जिलामा आयो, अनि एउटा टेरिगोइड प्लेटमा आयो भने that is pyramidal, के अरे हाम्रो Le Fort 2 fracture। Le Fort 3 is craniofacial disjunction, पुरै डिसजङ्सन भयो। यो चाहिँ के हुन्छ भन्दाखेरि नर्मल्ली एउटा यसरी आयो क्या, यसरी आयो, fracture line through the nasofrontal suture, frontal nasal suture, frontal suture सबै, जस्तो एथमोइड, अर्बिट, जाइगोमेटिक आर्च, यहाँ छ जाइगोमेटिक आर्च, जाइगोमेटिक आर्च, टेरिगोइड प्लेट सबै इन्भल्भ गरिरहेछ भने चाहिँ that is Le Fort 3। Le Fort थ्रीमा चाहिँ तिम्रो एथमोइड, अर्बिट अनि त्यसपछि तिम्रो जाइगोमेटिक, टेरिगोइड सबै इन्भल्भ गरिरहेछ भने that is craniofacial disjunction। अब यसलाई अझै सिम्पल कसरी बनाउन मिल्छ त? प्यालेटलाई रेस्ट अफ the फेसबाट हटाइदिने, that is Le Fort 1। Horizontal प्यालेटलाई मैले रेस्ट अफ the फेसबाट हटाइरहेको छु भने that is Le Fort 1। मैले म्याक्जिलालाई, यो स्कल छ, स्कलको बेस त यो हो नि त, मैले यो सबैलाई हटाइदिएँ, यसरी आइरहेछ नि त यो फ्र्याक्चर लेफर्ट थ्री त। यदि मैले मिड फेसलाई हटाइदिएँ स्कलको बेसबाट is Le Fort 3। मैले यदि म्याक्जिलालाई हटाइदिएँ, म्याक्जिलालाई हटाइदिएँ स्कलको बेसबाट is Le Fort 2। बुझ्यौ? सो एउटा त डेन्टल रुट्स भइगयो, एउटा त तिम्रो पिरामिडल फ्र्याक्चर भइगयो हाम्रो यसरी, अनि लेफर्ट थ्री त क्रानियोफेसियल डिसजङ्सन नै हो, ठिक। सो म्यानेजमेन्ट कसरी गर्ने? फेरि त्यही हो, क्लोज रिडक्सन र open reduction and internal fixation। केही भयो भने reduction of the fragments, titanium plate र स्क्रुले गर्ने। गोल्ड स्ट्यान्डर्ड सिटी नै हुन्छ फ्र्याक्चरको केसमा। र यसमा कम्प्लिकेसन्सहरू हुनसक्छ है। इम्पोर्टेन्ट कुरा, इन्फ्रा अर्बाइटल नर्भ इन्जरी हुनसक्छ। इन्फ्रा यहाँ अर्बिटमा हानेको थियो नि त अघि लेफर्ट टूमा त इन्फ्रा अर्बिटो यो numbness around the cheek, upper lip, side of the nose, lower आइलिडहरूमा चाहिँ के हुनसक्छ? नमनेस हुनसक्छ इन्फ्रा अर्बाइटल नर्भ इन्जरीले। अर्को सिएसएफ राइनोरिया हुनसक्छ, सिएसएफ राइनोरिया हुनसक्छ यदि ड्युरामा केही टियर भएको छ भने। अनि डिप्लोपिया हुनसक्छ यदि अर्बिटल वाल फ्र्याक्चर भएको छ भने। That is the thing। अर्को एउटा टर्म छ न्युम्यान्स ट्युमर भन्ने। नर्मल्ली सोध्ने कुरा होइन, तर सोधिदियो भने भन्ने कुरा हो। सो नर्मल्ली एउटा बच्चाको के छ भन्दाखेरि जन्मिने बेलामा म्याक्जिलाको एल्भियोलर रिजमा चाहिँ एउटा नर्मल मास प्रेजेन्ट छ भने त्यसलाई मैले न्युमेन्स ट्युमर अथवा कन्जेनेटल एपुलिस भन्छु। यो म्यालिग्नेन्ट होइन, बुझौ। एक्ज्याक्ट कज पनि थाहा छैन यसको, तर कहाँ प्रेजेन्ट हुन्छ भन्ने कुरा लोकेसन चाहिँ थाहा हुनु पऱ्यो। म्याक्जिलाको एन्टेरियर रिजमा प्रेजेन्ट हुन्छ न्युमेन्स ट्युमर अथवा कन्जेनेटल एपुलिस भन्ने कुरा, ठिक। अब अर्को कुरा भनेको यसमा न्युमेन्स ट्युमरमा अर्को इम्पोर्टेन्ट छैन। न्युमेन्स ट्युमर एमसिक्यू बेस हो होइन, न्युम्यानले डिस्कभर गरेको थियो। नर्मल्ली के हुन्छ, कन्जेनेटल ग्रानुलर सेल एपुलिस भन्छ यसलाई। एन्टेरियर म्याक्जिलरी एल्भियोलर रिजमा प्रेजेन्ट हुन्छ। नर्मल्ली जन्म्या बच्चाको यहाँ एउटा मास छ क्या, माथिपट्टि म्याक्जिलरी एन्टेरियर रिजमा एल्भियोलर रिजमा मास छ भने त्यसलाई मैले न्युमेन्स ट्युमर भन्छु, बुझ्यौ? सो अरू यसमा केही पनि छैन, बर्थमा प्रेजेन्ट हुन्छ। अनि यदि स्मल लिजन छ, अब समस्या के हुन्छ भन्दाखेरि बच्चा हो नि त, बच्चा हो, यहाँ एउटा मास छ भने त फिडिङ गर्न समस्या होला नि त, ब्रेस्ट फिडिङ गर्न समस्या होला नि त बच्चालाई। सो यसको डेभलपमेन्ट त अलिक स्लो होला नि त। सो समस्या त्यही हो कि अरू केही समस्या छैन यसमा। स्मल लिजन छ, खाना केही गाह्रो भइरहेको छैन, अब्जर्भेसन गरेर स्पोन्टेनियसली रिग्रेस हुन्छ। स्पोन्टेनियसली रिग्रेस पनि हुनसक्छ, तर केही छैन भने यत्तिकै हेर्ने मात्र, अब्जर्भ मात्र गर्ने। तर अलिकति ठुलै भइसक्यो, गाह्रो भइरहेछ भने चाहिँ एक्सर्साइज गरिदिने हो कि। यति कुरा न्युमेन्स ट्युमर भनेको। अर्को हुन्छ कार्सिनोमा जिन्जिभा। अघि जिन्जिभाइटिस पढ्यौँ हामीले, अब चाहिँ स्क्वामस सेल कार्सिनोमा भयो अरे जिन्जिभामा, त्यसलाई चाहिँ हामीले कार्सिनोमा अफ जिन्जिभा भन्छौँ। सो यसको इम्पोर्टेन्ट कुरा, यसमा इम्पोर्टेन्ट कुरा के होला त भन्दाखेरि यसमा कहाँ असर गर्छ त? जिन्जिभामा असर गर्छ नि त होइन। क्लिनिकल फिचर भनेको अब कार्सिनोमा छ, पेनलेस अर्ली अल्सर हुन्छ, ट्युमर ग्रोज सुपरफिसियली फर्स्ट। पहिला त ट्युमर त सुरुमा त माथि माथि मात्र हुन्छ। अब के हुन्छ भन्दाखेरि किनकि ट्युमरहरूको त जुन ब्लड भेसल्स हुन्छ त्यो त नियोभास्कुलराइजेसनबाट आएको हुन्छ नि त, भर्खर भर्खर बन्या हुन्छ नि त, त्यही भएर ब्लड भेसलहरू अलिकति फ्रजाइल हुन्छ क्या, त्यही भएर they are bleed very easily अनि एकदम हार्ड हुन्छ, हार्ड हुन्छ ट्युमरहरू, ठिक। अर्को भनेको यसको इन्भेस्टिगेसन। इन्भेस्टिगेसन भनेको गोल्ड स्ट्यान्डर्ड भनेको इन्सिजनल बायोप्सी हो क्या, ठिक। इन्सिजनल बायोप्सी हो कार्सिनोमा जिन्जिभाको। अब यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि एउटा त म्यालिग्नेन्ट एपिथेलियल ट्युमर हो, अलमोस्ट स्क्वामस सेल कार्सिनोमा नै हुन्छ। ट्युमर एकदम चाँडै ब्लिड गर्छ इजिली, ट्युमर एकदम हार्ड हुन्छ भन्ने कुरा भनिसकेँ मैले। अब के हुन्छ भन्दाखेरि जिन्जिभा त तिम्रो मैले अघि भनेँ नि, जिन्जिभा त तिम्रो पेरियोडोन्टल लिगामेन्ट बोनसँग एट्याच हुन्छ नि त, त्यही भएर जिन्जिभा चाहिँ के हुन्छ भन्दाखेरि बोनलाई इन्भेड गरिदिन्छ क्या जिन्जिभाले, बुझ्यौ? अब बोनलाई त इन्भल्भ गरिदिन्छ जिन्जिभाले।
अब बोनलाई इन्भल्भ गरिसकेपछि सबसे समस्या कुरा म्यान्डिबललाई इन्भल्भ हुन सक्ने चान्स एकदम हाई हुन्छ कि, बुझ्यौ? त्यही भएर अर्ली क्यान्सर छ, वाइड लोकल एक्सिजन गर्छु, तर मैले मार्जिनल म्यान्डिबुलेक्टोमी पनि गर्न सक्नुपर्छ। अर्को एडभान्स छ भने त मैले सेगमेन्टल म्यान्डिबुलेक्टोमी नै गर्नुपर्छ, पुरै बोनलाई नै एकदम एक्सटेन्सिभ बोन इन्भेजन छ, म्यान्डिबुलेक्टोमी नै गर्न सक्नुपर्छ, बुझ्यौ? अर्को भनेको यदि ट्युमर रिसेक्टेबल छ, रेडियोथेरापी केमोथेरापीले ठिक भइरहेछ भने, यदि रिसेक्टेबल छ भनेपछि चाहिँ तिमीले अरू पनि यदि मैले एडभान्स पछि पनि अलिअलि ट्युमरहरू छ भनेपछि चाहिँ मैले त्यसलाई चाहिँ रेडियोथेरापीले ठिक पार्छु, प्लस केमोथेरापी पनि दिँदा भयो भन्ने कुरा हो। सो यसमा त्यस्तो साह्रो ध्यान दिनुपर्ने चाहिँ कुरा केही पनि छैन। स्क्वामस सेल कार्सिनोमा हो, ब्लिड गर्छ इजिली, हार्ड छ, म्यान्डिबललाई इन्भल्भ गर्न सक्छ किनकि पिडिएल एल्भियोलर बोनहरूसँग नजिकै हुन्छ, त्यही भएर चाहिँ म्यान्डिबलमा जान सक्छ, म्यान्डिबललाई डिस्ट्रोय गर्न सक्छ, त्यही भएर मार्जिनल म्यान्डिबुलेक्टोमी गर्नुपर्छ भन्ने कुरा हो। अर्को हुन्छ carcinoma buccal mucosa, normal squamous cell carcinoma हो। किन हुन्छ? गुटखा खायो भने हुन्छ, किनकि गुटखा त कहाँ चलाउँछ, यहाँ हाल्छ नि त गुटखा हाल्यो भने त बक्कल म्युकोसा त एकदम धेरै टाइमको लागि एक्सपोज भयो, एकदम धेरै टाइमको लागि एक्सपोज भयो भने डिएनए ड्यामेज गर्छ, कार्सिनोमा इन्सिटो हुन्छ। सो त्यही कुरा हो, यसमा अरू खासै केही पनि छैन। यसमा नि हामीले अर्ली छ भने वाइड लोकल एक्सिजन गर्छौँ, धेरै उ छ भने वाइड एक्सिजन गरिदिन्छौँ, सिम्पल कुरा। अब आउँछौँ हामी म्युकोसिल र ऱ्यानुलामा। सो म्युकोसिल र ऱ्यानुला भनेको के हो त हेर है। अब it is a, यिनीहरू भनेको स्युडोसिस्ट हो। स्युडोसिस्ट भनेको के थियो भनेको थिएँ मैले अघि नै सुरुमा, खाल्टो हो तर इपिथेलियमले लाइन गरेको छैन। सो नर्मल्ली चाहिँ के हुन्छ भन्दाखेरि नर्मल्ली हाम्रो बडीमा स्यालिभरी ग्ल्यान्ड हुन्छ, स्यालिभरी ग्ल्यान्डको डक्ट हुन्छ, त्यहाँबाट चाहिँ स्यालिभा इन्टर गर्छ माउथमा। यदि डक्ट इन्जर भयो भने स्यालिभा लिक हुन्छ, कलेक्ट हुन्छ टिस्युमा, हो कि होइन? भनेको हो मेरो बडीमा स्यालिभरी ग्ल्यान्ड छ, त्यसको डक्ट छ हो, मेरो स्यालिभरी ग्ल्यान्डको डक्ट थ्रु त्यो स्यालाइभा माउथमा आउँछ। यदि केही गरेर यो डक्टलाई इन्जरी भयो अथवा ब्लक भयो भने अब न स्वेलिङ हुन्छ, that is म्युकोसिल क्या, बुझ्यौ? ठिक छ। अब म्युकोसिल भनेको डक्ट इन्जर भयो, डक्ट इन्जर्ड भएको कारणले गर्दाखेरि यदि सलाइभा लिक भइरहेछ अनि कलेक्ट भइरहेछ, सलाइभा स्वेलिङ भइरहेछ, त्यसले गर्दाखेरि त्यसलाई म्युकोसिल भन्छौँ। म्युकोसिल एउटा सिस्ट होइन, किनकि खाल्टो छ तर एपिथेलियम छैन, स्याक छ, फोका हो, सलाइभा भरिएको छ यसमा तर इपिथेलियमले ढाकेको छैन, त्यही भएर एउटा स्युडोसिस्ट हो। दुई प्रकारको म्युकोसिल हुन्छ, एक्स्ट्राभासेसन म्युकोसिल र रिटेन्सन म्युकोसिल। एक्स्ट्राभासेसन म्युकोसिलमा के हुन्छ, मैले तिमीलाई हाने नर्मल्ली केही गरेर मेरो माइनर स्यालिभरी ग्ल्यान्डहरू के भयो, रप्चर भयो। माइनर स्यालिभरी ग्ल्यान्डहरू रप्चर भइसकेको कारणले गर्दाखेरि सलाइभा सराउन्डिङ टिस्युमा गएर छरपष्ट भयो, छर्रियो सलाइभा। अब त्यहाँ त इपिथेलियल लाइनिङ हुँदैन। यो कमनली मेरो लोवर लिपमा पाइन्छ, लोवर लिपमा पाइयो फोका जस्तो, that is म्युकोसिल। केही भएको होइन, रिपिटेड केही ट्रमाले गर्दाखेरि माइनर स्यालिभरी ग्ल्यान्ड अलिकति फुटेको, that is एक्स्ट्राभेसेसन म्युकोसिल, फुट्यो एक्स्ट्राभेसेसन, ठिक। अब सलाइभरी ग्ल्यान्डको जुन डक्ट थियो त्यो ब्लक्ड भयो, सलाइभा पास हुन सकिरहेको छैन, डक्टल अब्स्ट्रक्सन भयो, सलाइभा अकुमुलेट भयो, डक्ट डाइलेट भयो। अब त्यो डक्ट डाइलेट भयो भने अब यहाँ चाहिँ इपिथेलियम छ नि त, यहाँ त इपिथेलियम छ। म्युकोसिल युजल्ली स्युडोसिस्ट हो, तर रिटेन्सन म्युकोसिल चाहिँ स्युडोसिस्ट होइन क्या। रिटेन्सन म्युकोसिलमा त अब त इपिथेलियम छ नि त, so retention mucocele is not a pseudocyst, ठिक। जसलाई नै हुनसक्छ, साइट मोस्ट कमनली लोवर लिपमा हुन्छ। अनि इन्भेस्टिगेसन भनेको युजली क्लिनिकल डायग्नोसिस हो। ट्रिटमेन्ट भनेको स्मल लिजन छ रिजल्भ हुन्छ स्पोन्टेनियसली, एकदम लार्ज लिजन छ भने सर्जिकल एक्सिजन गर्नुपर्न सक्छ। एक्स्ट्राभासेसनमा इपिथेलियल लाइनिङ हुँदैन र रिटेन्सनमा चाहिँ हुन्छ। हो, यही कुरा भनिरहेको छु म। यसमा चाहिँ एक्स्ट्राभेसेसनमा चाहिँ मेरो सलाइभा लिक भइसक्यो, तर रिटेन्सन म्युकोसिलमा त रिटेन भएर बसिरहेको छ नि त, सो ट्रु सिस्ट भन्न सक्छ। That is all about mucocele. अब ऱ्यानुला भनेको के हो त? ऱ्यानुला पनि म्युकोसिल हो, तर यो कहाँ हुन्छ? फ्लोर अफ the माउथमा हुन्छ क्या, arising from the sublingual gland. Important कुरा यही हो क्या, म्युकोसिल त हो तर floor of the mouth, floor of the माउथमा समस्या भयो, फ्लोर अफ the माउथबाट अफ the माउथमा हुन्छ। अघि लोवर लिपमा थियो म्युकोसिल, सबलिङ्गुअल ग्ल्यान्डमा समस्या भइरहेछ, that is ऱ्यानुला। सबलिङ्गुअल ग्ल्यान्डबाट अराइज भइरहेछ, अघि माइनर स्यालिभरी ग्ल्यान्डबाट अराइज भइरहेको थियो, that is म्युकोसिल। तर सेम कुरा म्युकोसिल भनेको मैले के भनेको थिएँ, सलाइभरी ग्ल्यान्डको रप्चर भयो, सलाइभा छरियो, सलाइभा छरिएर त्यो फोका बन्यो भने that is म्युकोसिल। त्यही अब सबलिङ्गुअल ग्ल्यान्डको डक्टलाई फुट्यो, छरियो, फोका बन्यो, ऱ्यानुला कहाँ बन्छ? फ्लोर अफ the माउथमा बन्छ, ठिक। राना भनेको फ्रग, राना टिग्रिना फ्रग हो नि त। सो फ्रगको बेली जस्तो देखिन्छ क्या। So pathogenesis is injury or obstruction of the sublingual ग्ल्यान्डको duct, saliva leaks into the floor of the mouth, collection of the mucus in the floor of the mouth, ranula भन्यो होइन। अर्को हुन्छ प्लङ्गिङ ऱ्यानुला भन्ने एउटा कुरा। प्लङ्गिङ ऱ्यानुलामा चाहिँ के हुन्छ भन्दाखेरि सलाइभा, प्लङ्गिङ ऱ्यानुलामा के हुन्छ, saliva dissect through a defect in the mylohyoid muscle. अब के हुन्छ भन्दाखेरि यहाँ माइलोहाइड मसल छ, यहाँ सबलिङ्गुअल, यहाँ माइलोहाइड मसल छ, यहाँ सबलिङ्गुअल ग्ल्यान्ड प्रेजेन्ट हुन्छ होइन। अब यहाँ सबलिङ्गुअल ग्ल्यान्ड प्रेजेन्ट छ भने यदि माइलोहाइड मसलबाट, माइलोहाइड मसलको एउटा डिफेक्टबाट सलाइभा डाइसेक्ट गरेर यदि नेकमा गइरहेछ भने, नेकमा गइरहेछ, नेकमा पनि एक्सटेन्ड गर्यो त्यो ऱ्यानुला। यहाँ सबलिङ्गुअल ग्ल्यान्ड थियो, सबलिङ्गुअल ग्ल्यान्ड यहाँ प्रेजेन्ट थियो, यो सबलिङ्गुअल ग्ल्यान्डले माइलोहाइड मसललाई छेडेर तल यदि नेकमा पुग्न सकिरहेछ, नेकमा एउटा स्वेलिङ गराइरहेछ भने that is प्लङ्गिङ ऱ्यानुला, ठिक। ऱ्यानुलाको इन्भेस्टिगेसन नर्मली क्लिनिकल हो, अल्ट्रासाउन्ड गर्न मिल्छ। ट्रिटमेन्ट भनेको स्मल ऱ्यानुला छ भने मार्सुपलाइजेसन गर्ने। मार्सुपलाइजेसन भनेको के हो? फेरि सिस्टलाई उ गर्ने, सुचर गरिदिने साइडमा, that is मार्सुपलाइजेसन। लार्ज छ भने एक्सिजन गरेर ऱ्यानुलाको along with the sublingual gland, ठिक। That is about ranula. अब अर्को कुरा, अर्को इम्पोर्टेन्ट कुरा, अट्रिसन, अब्रेजन, इरोजन र एब्फ्र्याक्सन भनेको के हो भनेर चाहिँ थाहा पाउनुपर्छ है। एज अब डेन्टिस्ट्री पढिरहेछौँ भने टुथ र टुथ घसियो, टुथ र टुथ घसियो भने वेयर भयो, यो दुइटा अपोजिङ टुथले एकअर्कामा फ्रिक्सन लगाएको कारणले गर्दाखेरि वेयर भयो भने त्यसलाई एट्रेसन भन्छौँ। एब्रेसन भनेको मैले नर्मली ब्रस गरिरहेको छु, मेकानिकल एक्सनले गर्दाखेरि टियर भयो भने त्यसलाई एब्रेजन भन्छु। इरोजन भनेको केमिकल डिसल्युसन हुनुपर्छ क्या, एसिडले गर्दाखेरि इरोजन हुनसक्छ, एसिडले गर्दाखेरि केही भयो भने that is erosion. एब्फ्र्याक्सन भनेको के हो भन्दाखेरि स्ट्रेस भयो क्या, स्ट्रेस। एउटा टुथको चाहिँ के हुनसक्छ भन्दाखेरि, के भइरहेछ भन्दाखेरि एकदम स्ट्रेसले गर्दाखेरि टुथ बाङ्गिरहेछ क्या, टुथको फ्लेक्सर भइरहेछ। कहाँ हुन्छ भन्दाखेरि टुथको नेकलाई चाहिँ सर्भिक्स भन्छौँ क्या हामीले, मतलब जेको नेकलाई त सर्भाइकल एरिया नै भन्छौँ। सर्भाइकल रिजन अफ the टुथमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति बाङ्गिन्छ क्या दाँत, त्यसलाई चाहिँ हामीले एब्फ्र्याक्सन भन्छौँ स्ट्रेसले गर्दाखेरि। लाइक स्ट्रेस पऱ्यो, बाइटिङ ग्राइन्डिङ गरिरहेछ, एकदम घसिरहेछ दाँत भन्यो भने चाहिँ त्यो स्ट्रेसले गर्दाखेरि चाहिँ दाँत बाङ्गिन्छ, बाङ्गिरहेछ भने त्यसलाई एब्फ्र्याक्सन भन्यो। टुथ एकअर्काकोमा फ्रिक्सनले गर्दाखेरि वेयर एन्ड टियर भयो भने त्यसलाई एट्रेसन भन्छौँ। एब्रेसन भनेको त ब्रसिङले गर्दाखेरि भएको, इरोजन भनेको एसिडले गर्दाखेरि हुन्छ, साइट्रिक एसिड, एनिथिङ एसिडले गर्दाखेरि भइरहेछ भने that is erosion होइन। अब अर्को हुन्छ लुडविक्स एन्जाइना, पनि इम्पोर्टेन्टै टपिक हो, त्यही भएर पढिरहेछौँ हामी। लुडविक्स एन्जाइना भनेको नर्मल्ली के हो, एउटा स्प्रेडिङ सेलुलाइटिस हो, इन्भल्भिङ बाइलेटरल सबम्यान्डिबुलर, सबलिङ्गुअल र submental spaces. So normally cellulitis हो, एब्सेस होइन। सेलुलाइटिस र एब्सेस भनेको के हो म भनिरहेको छु अब। So normally odontogenic infection most common, usually from the म्यान्डिबुलरको second र थर्ड मोलरबाट आइरहेको हुन्छ होइन। सो के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ यदि इन्फेक्सन भइरहेछ भने त्यो इन्फेक्सनले चाहिँ के गरिदिन्छ भन्दाखेरि सब म्यान्डिबुलर स्पेसमा इन्टर गर्छ, सबलिङ्गुअल स्पेसमा इन्टर गर्छ, सबमेन्टल स्पेसमा इन्भल्भ गर्छ र एकदम डिफ्युज सेलुलाइटिस हुन्छ। अनि डिफ्युज सेलुलाइटिस भएर एयरवे अब्स्ट्रक्सन हुन्छ। सो यो भनेको के हो त भन्दाखेरि नर्मल्ली डेन्टल क्यारिज भयो, डेन्टल क्यारिज भयो भनेपछि डेन्टल क्यारिजमा त सपोज भइरहेको थियो नि त, क्यारिज बनिरहेको थियो, स्ट्रेप्टोकोकस म्युटेन्सहरूले पिएच घटाइरहेको थियो, एकदमै डिमिनरलाइजेसन भइरहेको थियो हाम्रो इनामेलको। सो पल्पल इन्फेक्सन भयो, डेन्टल क्यारिजले गर्दाखेरि पल्पमा पनि इन्फेक्सन भयो। सुरुमा त इनामेल, त्यसपछि पल्पमा पनि त इन्फेक्सन हुन्छ नि त। सो पल्पमा इन्फेक्सन भयो, पेरिअपाइकल एब्सेस भयो, बोनलाई पनि छेड्यो क्या। अब पेरिअपाइकल एब्सेस भइसकेपछि त त्यो एपेक्समा गएर बस्छ नि त, हामीले हेरेको कुरा हो नि त यो अघि न। यहाँ हेर त, सुरुमा त क्यारिज भयो, डेन्टल क्यारिज भयो, पल्पाइटिस भयो, पल्प नेक्रोसिस भयो, पेरिएपिकल एब्सेसमा त अब यहाँ गएर बसिरहेछ नि त, एपेक्स अफ the टुथमा गएर बसिरहेछ। अब बसिसकेपछि अब बसिसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ बसिसकेपछि कर्टिकल बोनलाई छेड्यो, अब सब म्यान्डिबुलर स्पेसलाई छेड्यो, अब सबलिङ्गुअल स्पेसलाई छेड्यो, सबमेन्टल स्पेसलाई छेड्यो, डिफ्युज सेलुलाइटिस हुन्छ क्या। डिफ्युज सेलुलाइटिस हुन्छ। अब डिफ्युज सेलुलाइटिस भनेको हेर, सेलुलाइटिस र एब्सेसमा के फरक छ? एब्सेस भनेको एक ठाउँमा बसिरहेछ, एक ठाउँमा चुपचाप बसिरहेछ, that is पस बसिरहेछ, that is abscess. बसिरहेको छैन, that is cellulitis. अब यहाँ स्पेसै छैन क्या। अब टङ फोर्सफुल्ली टङसँग स्पेस हुँदैन, टङ पछाडितिर डिस्प्लेस हुन्छ। टङ पछाडितिर डिस्प्लेस भयो भने त एयरवे अब्स्ट्रक्सन भयो नि त। सो एयरवे अब्स्ट्रक्सन हुन्छ क्या लुडविग्स एन्जाइनामा। एयरवे अब्स्ट्रक्सन भएको कारणले गर्दाखेरि इमर्जेन्सी हुन्छ क्या लुडविग्स एन्जाइनामा। इमर्जेन्सी भइसकेपछि सबसे सुरुमा म्यानेज मैले के गर्नुपर्छ त? एयरवे म्यानेज गर्नुपर्छ कि फाइबर अप्टिक इन्ट्युबेसन गर्नुपर्छ अथवा के अरे ट्र्याकियोस्टोमी गर्नुपर्छ। त्यसपछि इन्फेक्सनले गर्दाखेरि भएको हो नि त, इन्फेक्सन भयो भने त ओडोन्टोजेनिक इन्फेक्सन हो नि त, एन्टिबायोटिक त चलाउनु पऱ्यो, ब्रोड स्पेक्ट्रम चलाउँछु। त्यसपछि इन्सिजन एन्ड ड्रेनेज गर्छु यदि एब्सेस भएको छ भने। क्लिनिकल डायग्नोसिसै हो सबसे इम्पोर्टेन्ट। सिटीले चाहिँ हेर्दा हुन्छ डिफ्युज सेलुलाइटिस, ठिक हो। यो हाम्रो लुडविग्स एन्जाइनाको बारेमा हामीले यति नै पढ्छौँ, यति नै हो चाहिने, यहाँभन्दा बढी यो मोटामोटी हामीलाई दिमाग भयो भइगयो त, थाहा भयो भइगयो। अब अर्को छ local anesthesia for the oral procedure. So local anesthesia भनेको चाहिँ लोकल एनेस्थेसियाले पहिला कसरी काम गर्छ? लोकल एनेस्थेसियाले काम गर्छ भोल्टेज गेटेड सोडियम च्यानलमा, होइन? सोडियम च्यानलमा, भोल्टेज गेटेड सोडियम च्यानलमा काम गर्छ। किनकि नर्मल्ली पेन मलाई कसैले पिट्यो, भने त्यो पेन स्टिमुलस के हुन्छ? त्यो पेन स्टिमुलसले भोल्टेज गेटेड सोडियम च्यानललाई खोल्छ, भोल्टेज गेटेड सोडियम च्यानलबाट सोडियम इन्टर गर्छ, एक्सन पोटेन्सियल जेनेरेट हुन्छ, पेनको सेन्सेसन मेरो ब्रेनमा आउँछ। तर लोकल एनेस्थेटिकले के गरिदिन्छ भन्दाखेरि यो भोल्टेज गेटेड सोडियम च्यानललाई नै ब्लक गरिदिन्छ कि। Voltage gated sodium channel block गऱ्यो भने सोडियम एन्ट्री हुन पाएन, सोडियम एन्ट्री हुन पाएन भने एक्सन पोटेन्सियल भएन, एक्सन पोटेन्सियल भएन भने मेरो ब्रेनले पेन थाहा पाएन। यही नै लोकल एनेस्थेसियाको काम हो। र सबसे इम्पोर्टेन्ट लोकल एनेस्थेसिया युज हुने भनेको लिडोकेन हो। Lidocaine 2% is the most common use in the dental procedure. अब हामीले त्योभन्दा पहिला नर्भ सप्लाई थाहा पाउनुपर्छ क्या, म्याक्सिलरी टिथ र म्यान्डिबुलर टिथको। म्याक्सिलरीको B2 हो, म्यान्डिबुलरको B3 हो, होइन? म्याक्सिलरीको सबसे इम्पोर्टेन्ट पिएसए भन्छ, posterior superior alveolar nerve, middle superior alveolar nerve, anterior superior alveolar nerve, greater palatine र नेजो प्यालेटाइन त्यति इम्पोर्टेन्ट छैन। म्यान्डिबुलरको सबसे important is inferior alveolar nerve, सबसे इम्पोर्टेन्ट नर्भ हो, ठिक? यहाँसम्म टेन्सन छ? छैन। ओके, अब types of local anesthesia can be म्युकोसामा apply गऱ्यो भने टपिकल, इन्फिल्ट्रेसन भनेको टुथको एपेक्समा हाल्यो भने, टुथको यो टुथ छ, त्यो त एपेक्समा हाल्यो भने that is infiltration. Field block भनेको एउटा नर्भको एन्डमा हान्यो भने, टर्मिनल एन्डमा हान्यो भने that is field block. Nerve block भनेको नर्भको मेन ट्रङ्कमा हान्यो भने that is nerve block, ठिक? अब एउटा हुन्छ inferior alveolar nerve block. Inferior alveolar nerve block भनेको चाहिँ के हो भन्दाखेरि मैले यहाँको म्यान्डिबुलर टिथ, तलको म्यान्डिबुलर टिथ सबैलाई एनेस्थेसाइज गर्नु छ भने मैले इन्फेरियर एल्भियोलर नर्भ ब्लक गर्छु क्या, बुझ्यौ? लोवर लिपलाई, चिनलाई केही असर पार्नु छैन। एन्टेरियर 2/3 of the नर्भलाई हान्नु छ। एन्टेरियर 2/3लाई, anterior 2/3 of the nerve is supplied by lingual nerve. Lingual नर्भले पनि त म्यान्डिबुलर टिथलाई सप्लाई गर्छ नि त। सो इन्फेरियर एल्भियोलर नर्भलाई ब्लक गर्यो भने मेरो यति स्ट्रक्चरहरू चाहिँ एनेस्थाइज हुन्छ कि। तर हेर है, ध्यान देऊ है, ध्यान देऊ। इन्फेरियर एल्भियोलर नर्भलाई ब्लक गर्यो भने मेरो सबै म्यान्डिबुलर टिथ त्यो साइडको, मेरो लोवर चिन, मेरो लोवर लिप, मेरो anterior 2/3 of the tongue, because of the presence of the lingual nerve, inferior alveolar नर्भले block हानिदियो, ठिक? तर buccal mucosa is supplied by long buccal nerve. Buccal mucosa is supplied by long buccal nerve. त्यही भएर बक्कल म्युकोसामा मैले केही गर्नु पऱ्यो भने I need to block long buccal nerve block, बुझ्यौ? इन्फेरियर एल्भियोलर नर्भ ब्लकले कुन पार्टलाई ब्लक गर्दैन भन्यो भने बक्कल म्युकोसालाई ब्लक गर्दैन, लङ बक्कल नर्भ छ क्या त्यसको लागि, ठिक? अर्को मेन्टल नर्भ ब्लकले यहाँ हानिदिने, लोवर लिप चिन गएको। अर्को लिङ्गुअल नर्भ, लिङ्गुअल नर्भले ब्लक गऱ्यो भने फ्लोर अफ the mouth र एन्टेरियर 2/3 गयो, ठिक? अर्को म्याक्सिलरी इन्फिल्ट्रेसन हुन्छ। म्याक्सिलरी इन्फिल्ट्रेसन भनेको मेरो इन्सिजर, क्यानाइन, प्रिमोलर, मोलर म्याक्सिलामा केही गर्नु छ भने म्याक्सिलरी इन्फिल्ट्रेसन गर्छु। इन्फिल्ट्रेसन भनेको के अरे? इन्फिल्ट्रेसन भनेको एपेक्स अफ the टुथमा हान्यो भने। अर्को प्यालेटल एनेस्थेसिया भन्ने हुन्छ। प्यालेटल एनेस्थेसिया भनेको मेरो एन्टेरियर हार्ड प्यालेट र posterior hard palate. Anterior hard प्यालेटलाई block गर्नु छ भने चाहिँ मैले ग्रेटर प्यालेटल नर्भलाई ब्लक गर्छु र पोस्टेरियर हार्ड प्यालेटलाई ब्लक, एन्टेरियर हार्ड प्यालेटलाई ब्लक गर्नु छ भने मैले नेजो प्यालेटाइन नर्भले ब्लक गर्छु र पोस्टेरियर हार्ड प्यालेटलाई ब्लक गर्नु छ भने चाहिँ मैले ग्रेटर प्यालेटाइन नर्भले ब्लक गर्नु पऱ्यो। बुझ्यौ? त्यो कुरा हो। अर्को भनेको को कोलाई चाहिँ दिन मिल्दैन ल एनेस्थेसिया। अब एनेस्थेसियावाला कुरा नै त हो नि। अब इन्फेक्सन छ इन्जेक्सन साइडमा, ट्रु एलर्जी छ, एनेस्थेसिया भन्यो भने चाहिँ दिन मिल्दैन। तर नर्मल्ली सबसे कमन युज हुने भनेको इन्फेरियर एल्भियोलर नर्भ ब्लक हो, तर त्यसले के गर्दैन, बक्कल म्युकोसाको ब्लकलाई हेल्प गर्दैन, लङ बक्कल नर्भ ब्लकै गर्नुपर्छ भन्ने कुरा हो। So this is all about dentistry. हामीले पढ्नुपर्ने चाहिँ यति नै हो जस्तो लाग्छ मलाई। यति पढ्यो भने चाहिँ we are almost killing dentistry. यसको कुराहरू चाहिँ हामीलाई मेन मेन कुराहरू थाहा छ। यतिबाट नै नर्मल्ली 80%भन्दा माथि क्वेसन चाहिँ यसैबाट आउँछ। सो मेरो कुरा के हो भन्दाखेरि 20% of the question comes from 80% of the question comes from 20% of what you study र हामीले पढेको इज 80%ै हो सबसे धेरै पढेको। मतलब अब सबै बेसै कभर गर्न खोजेको छौँ हामीले चाहिँ। सो सकेसम्म चाहिँ यति पढ्यो भने चाहिँ हाम्रो क्वेसन नछुट्ला भन्ने कुरा हो। So this is all about this class. अब फर्दर लेक्चरहरूमा हामी फेरि भेट्छौँ। Thank you so much.